वर्षालाई बधाई छ नयाँ सन्तान प्राप्ति भएकोमा।
किन? ए हजुर, thank you so much. Experience बटुलौँ न कस्तो हुँदो रहेछ भोलि अब बच्चा बच्ची भइसकेपछि हुर्काउन सजिलो हुन्छ कि भनेर।
बाइद म पनि पेट लभर हो, मैले चाहिँ आफ्नै पेट पालिरहेको हुन्छु। नभन्नु
म त झर्का पन्जा भन्छु भन्दा हेरेन, म त है कहाँ छ भन्छु नि म पनि।
अब यसो भन्ने क्या होइन।
त्यहाँबाट म घर पुग्दाखेरि मेरो आमाले मलाई नचिनेको।
मैले सुरुमा वर्षाजीलाई देख्दा चिन्दाखेरि चाहिँ जुन रूपमा चिनेको थिएँ नि, अहिलेको तौलभन्दा धेरै नै थियो।
मोटी भन्न मिलेन र उहाँ अहिलेको तौल भन्दा धेरै तौल थियो रे के।
पर्फेक्सन चाहिँ वर्षामा हो, तौलमा होइन।
वाह केटो।
अब
मालती त अत्यन्तै मायालु हुनुहुन्छ भन्न खोजेको। अब तपाईँ म यसो गरेर बोल्छु, अब हात चल्यो कि अर्को अर्थ लाग्दो रहेछ मेरो।
यति हो इङ्ग्लिस, यति इङ्ग्लिसले नि भिजा पाइन्छ।
इसारा पनि चल्छ नि त विदेशमा त। गरेपछि ले यता ट्याक।
तिमी मेरो सूर्य बन्नु म तिम्रो चन्द्रमा, तिमी मेरो सूर्य बन्नु म तिम्रो चन्द्रमा।
वाह,
एक प्लेट भेज मोमो खाने।
115मा म प्रेमको डाक्टर भए रोग जाँचिदिन्थेँ, मेरो आयु लाग्ने भए कम बाँचिदिन्थेँ। लेखेको थिएँ भने आफ्नो भाग्य आफैले पहिलो त लेख्नु मिल्दैन होइन। यदि लेखिहालेछु भने पनि मैले लेखेको नाम फेरि रिप्लेस गर्न नमिलोस्, आफूले पनि लेख्न नमिलोस्, अरूले पनि परिवर्तन गर्न नमिलोस्, कि त्यो भाग्यमा त्यो व्यक्ति मात्रै होस्। आफ्नो भाग्य आफैले लेख्न मिल्ने भए तिम्रो नाम लेखेपछि कलम भाँचिदिन्थेँ। अनि आफू अब बिरामी छु, म अशक्त छु, अलिकति म पहिला जस्तो छैन भन्ने चिजले पोलिरहन्थ्यो। सबभन्दा बढी मलाई पोलेको चिज चाहिँ केही वर्षदेखि अब राम्ररी काम गरिरहेको छु भन्ने आफूलाई लाग्थ्यो, दर्शकहरूले पनि माया दिइरहनु भएको थियो। म फेरि रिकभर भएर निको भएर फेरि त्यहीँ फर्किन सक्छु कि सक्दिनँ भन्ने चाहिँ सबैभन्दा ठुलो चिन्ता थियो कि मलाई। त्यो चाहिँ अनेस्टी चाहिँ जुन बच्चामा हुन्छ नि त्यो चाहिँ अब वर्षाजीमा हरेक पटक देखिन्छ। ठ्याक्कै मैले अहिले हामी सँगै हुँदाखेरि थाहा पाएको चिज जे हो त्यही, जे हो त्यही, कसैलाई तितो लाग्न सक्छ, कसैलाई मिठो पनि लाग्न सक्छ होइन।
प्रेम मारे हो।
प्रेममा अब भावना हो, हरेक व्यक्तिसँग हुन्छ होइन। अनि मसँग पनि जिन्दगीमा पछिल्ला दिनहरूमा, विगतका दिनहरूमा भनौँ न, केही चिजहरू भए जसले चाहिँ अलिअलि भावुक पनि भइयो होला जिन्दगीमा, भइएको छ।
महिना मात्र हो, 2 महिना पछि 2 महिनाको औषधि चाहिँ यो औषधि सकेपछि त पर्दैन भने होइन। अहिले पनि 2 महिनाको औषधि दिएर रहेछ। लास्टमा इन्डियाको डाक्टर रहेछ फेरि त्यहाँ
जोसँग 2 मिनट लिनलाई पनि
2 महिना कुर्नुपर्छ।
हट हुन्छ। एक्सपेक्टेसन राखिएन र नराखिएको ठाउँबाट आयो भने चाहिँ सरप्राइज हुन्छ होला क्या।
नमस्ते बहिनी, के छ हालखबर?
ठिकै छ दिदी, हजुरको के छ?
मेरो पनि ठिकै छ।
हेर त कानभरि नयाँ झुम्का लाएर
बुढोले विदेशबाट ल्याइदियो कि रे?
कति राम्रो। कहिले त हामीलाई पनि पठाइदिनु भन्नु न।
मेरो बुढाले तिमीलाई किन?
कर्ममा विश्वास गर्ने भएर पनि काम गरिसके पछाडि रिजल्ट आउँछ, अटोमेटिकली आउँछ भन्ने कुरामा चाहिँ बढी विश्वास राख्छु। चाहिने भन्दा बढी एक्सपेक्टेसन राख्दिनँ। बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्।
रेडी, सुरु गरौँ। मेक्समजी रेडी? ठिक छ?
Yes, ready, I'm ready, एकदम ठिक छ।
स्वास्थ्य ठिक छ नि? के गर्ने त हजुर, यस्तै हो, पहिलो फिल्म हो,
पहिलो इन्टरभ्यू होइन
पहिलो इन्टरभ्यू तपाईँ र मेरो।
यहाँ चाहिँ पहिलो इन्टरभ्यू हो यो चाहिँ, यत्रो वर्ष पछाडि।
के यसलाई केलाई सफलता मान्ने? तपाईँको करियरको यात्रालाई सफलता मान्ने कि मेरोलाई मान्ने कि?
भने कि उसको यस्तो मान्ने कि तपाईँको यस्तो मान्ने रे? उसले भन्नु खोजेको त्यो,
म बुझेँ।
उसले भन्नु खोजेको चाहिँ त्यो हो। अब आफ्नो ओछ्यानमा जाने।
यो बिचबिचमा फेरि हामी रोलमै छौँ होइन, आफ्नो चाहिँ नजाने कसलाई भन्यो भन्ने कुरा पनि हामीले जानकारी दिनुपर्छ।
ए रोल भइसक्यो
ए
वर्षाले छोरो लिएर आउनु भएको छ,
होइन? अब सुरु गरौँ बल्ल बल्ल। ऊ गयो
वर्षाको छोरो यति चकचके हुनुहुन्छ फेरि होइन,
गयो बिचरा ज्ञानी छ, के को चकचके हुन्थ्यो। ल सुरु गरौँ,
र फेरि वर्षा जस्तो छ त्यो अनुसार छोरो त हुनु पऱ्यो यत्तिकै चकचके होइन।
हुनु पऱ्यो अलिअलि।
ल यहाँ दुवैजनालाई स्वागत छ।
Thank you so much.
धन्यवाद।
किन सिरियस मेक्समजी, के छ त तपाईँले त्यस्तो हामीले झन् कमेडियन यो ऊ भनेर चिनेको मान्छे किन सिरियस?
छैन सिरियस म कहाँ,
ठिक छ, मलाई देखेर नर्भस हुनुहुन्छ मान्छेहरू त म एक्सेप्ट गर्छु कि
होइन सिरियस छैन म।
उहाँ अलिक बिरामी हुनुहुन्छ।
स्वास्थ्य अलिकति नाजुक नाजुक हिसाबले म एकैछिन बोलौँ।
छोरो।
ठिक छु म, छैन सिरियस।
वर्षालाई बधाई छ नयाँ सन्तान प्राप्ति भएकोमा।
किन? ए हजुर, Thank you so much. एकदमै चकचके छ अलिकति।
यो त अघि म त्यो भन्दै थिएँ नि, अब तपाईँको जुन नेचर छ त्यो गुण त सन्तानमा
होइन तर हो रहेछ यो चाहिँ मैले
हामी छोरा कुरो गर्दै थियौँ। I think इन्टरभ्यूको सुरुमै अलिकति धेरै झिकझाक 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 आउँछ होला विथ बिजिएम सहित, होइन?
सरी त्यसको लागि। ल
नो वरिज, केही छैन, फर्मल त्यति धेरै गफ गर्दैनौँ नि त हामी, त्यही भएर पनि यस्ता कुराले खासै असर गर्दैन।
हजुर हो
हामी छोराको कुरा काट्दै थियौँ, तपाईँकै नेचर
हजुर एकदमै। मैले त्यही त मैले बुझेअनुसार चाहिँ अब कुकुर आफ्नोसँग भइसकेपछि चाहिँ अलिअलि बुझिन्छ होइन, रिल्सहरूमा पनि आउँदो रहेछ क्या। कुकुरको नेचर चाहिँ कस्तो हुन्छ अरे भन्दाखेरि आफ्नो साउ जस्तो हुन्छ नि, जसले पालिरहेछ, जोसँग उसले धेरै टाइम स्पेन्ड गरिरहेछ, ऊ त्यस्तै नेचरको हुन्छ अरे क्या त्यो कुकुर पनि। सो मेरो कुकुर पनि अलिअलि घरिघरि इन्ट्रोभर्ट इन्ट्रोभर्ट जस्तो पनि देखाउँछ, घरिघरि एक्स्ट्रोभर्ट एक्स्ट्रोभर्ट जस्तो पनि देखाउँछ,
घरिघरि त्यो क्यामेरा फेस अगाडि देखिने सन्जोग कोइराला, घरिघरि तपाईँ होला कि दुइटा मिक्स्ड होला कि।
त्यस्तो लाग्यो मलाई पनि। हो हजुर।
के खुसी हुँदो रहेछ सन्तान पेट्सहरू पाल्दाखेरि? सन्तान नै पर्खिरहेको रहेछ म त।
पेटहरू पाल्दाखेरि चाहिँ मैले त्यस्तो आफ्नै सन्तानै हो, मेरै छोरा हो, अंश दिन्छु भनेर चाहिँ पालेको होइन होइन। तर मलाई चाहिँ एकचोटि एक्सपिरियन्स गर्न मन लागेको आफैसँग राखेर, जस्तो मेरो एउटा घरमा अलरेडी छ जुन चाहिँ मेरो मम ड्याडले हेर्नुहुन्छ होइन, उता सन्जोगोमा पनि छ जुन उहाँको मम ड्याडले हेर्नुहुन्छ होइन। मलाई चाहिँ आफैले नै होइन आफूसँग काममा जाँदाखेरि पनि लिएर जान सजिलो होस् भन्ने खालको एउटा चाहिरहेको थियो। अनि एक्सपिरियन्स बटुलौँ न कस्तो हुँदो रहेछ, भोलि अब बच्चा बच्ची भइसकेपछि हुर्काउन सजिलो हुन्छ कि भनेर पनि यसो एक्सपिरियन्सको लागि लिएको।
अब अराउन्ड 6 मन्थ हाम्रो इन्टरभ्यू सुट गर्दा ठ्याक्कै ह्याप्पी बर्थडे happy birthday to
ठ्याक्क 6 मन्थ्सको
6 महिनाको Birthday हो,
you.
कार्तिक 15 गतेको हो यो, आज वैशाख 15।
यो 6 महिनाको एक्सपिरियन्सले के भयो त? कति मेच्योर भन्छ सन्तान हुर्काउनको लागि भन्ने एक्सपिरियन्स के अनुभूति गर्नुभयो?
मैले भन्दा नि मेरो साथीहरूले चाहिँ धेरै नोटिस गराएको थियो होइन, अनि अलि रेस्पोन्सिबल चाहिँ बनिरहेको रहेछ वर्षा तिमी चाहिँ भन्दै थियो मेरो साथीहरूले, एकदमै Responsible चाहिँ।
Yes, finally.
फरक पारेर चाहिँ परेछ।
फाइनल्ली खुसी भयो, यस फाइनल्ली
सो मेक्समजी, तपाईँलाई सिनेमा इन्डस्ट्रीमा पनि स्वागत छ, यो हाम्रो सोफामा पनि स्वागत छ।
धन्यवाद, thank you so much, धन्यवाद।
पहिलोचोटि।
अब भिन्न भिन्न सोफामा बस्ने अनुभूति भएको मान्छे यो सोफामा पनि स्वागत छ। कस्तो अनुभूति भइरहेछ तपाईँलाई सिनेमा? अब अरू बेला तपाईँ कमेडी, आफ्नो कमेडी करियरको प्रचार गरेर हिँडिरहनु भएको थियो, यो पटक सिनेमाको प्रचार गरेर हिँडिरहनु भएको छ, कस्तो अनुभूति भइरहेछ?
स्वादिलो, सबभन्दा बेस्ट भनेको स्वादिलो, किनभने सबै कुरा मिक्स छ नि त यसमा। अब टेलिभिजन सो गर्दा, कमेडी नाइट्स गर्दाखेरि नर्मल भनेको हामी प्रचार प्रसारमा भन्दा पनि सुटिङकै लागि केन्द्रित हुन्छौँ, बढी त्यसमै फोकस हुन्छौँ। राइटिङदेखि लिएर सुटिङको दिनसम्मको एउटा जर्नी हुन्छ, त्यसमा फोकस हुन्छ। मुभीमा चाहिँ मलाई सबैभन्दा मन परेको भनेको स्टार्टिङको दिनदेखि, जब इन भएँ, इन भएको दिनदेखि हामी सँगै बस्ने, रिहर्सल वर्कसपदेखि लिएर त्यो भेन्यूमा पुग्ने, जस्तो सुटिङको लागि त कमेडी नाइट्समा त एउटै ठाउँ त हो, त्यो स्टेजमा त सधैँ पुगिरहेको, भेन्यू चेन्ज हुँदैन। मुभीको लागि चाहिँ नयाँ ठाउँमा पुग्ने त्यो एक्सपिरियन्स नयाँ खालको भयो। त्यसपछि त्यो त्यस पछाडिको सुटिङ सके पछाडिको यात्रा, डबिङदेखि लिएर अहिले प्रमोसनसम्म हिँड्दाखेरि चाहिँ स्वादिलो भनेको सबैतिरको अनुभव एउटा एउटा मिश्रित भएर आउँदो रहेछ, त्यो भएर स्वादिलो खालको छ। बाई the way म पनि पेट लभर हो, मैले चाहिँ आफ्नै पेट पालिरहेको हुन्छु।
यो त एउटा क्षणको मात्र हो, सोच्नु सुटिङभरि यस्तो हामीले कतिचोटि सुन्यौँ होला।
सिरियस भएको देखेँ क्या दुईजना। अनि हो, म पनि पेट लभर हो। मैले करिब 25 वर्षभन्दा बढी भइसक्यो मैले पेट पाल्न थालेको।
आफ्नो पेट पाल्छु हेर्नु ल, मदनको हाँसो आयो। न यो तिमीलाई किन घट लागेको भने तिमी एक्सपेक्ट गरिरहेको थिएनौ नि त।
होइन, फेरि यस्तो के मेक्सम जब जब बोल्नुहुन्छ नि एकदम त्यो त्यसमा साहित्य मिसियो नल्याउनु पर्दैन, ठिक छ, पहिलो फिल्म चल्छ,
होइन, छैन, छैन। बाई the way दोस्रो फिल्म,
तेस्रो होला, तेस्रो।
ठुलो क्यामेराको हिसाबले तेस्रो film.
Madan, do your homework.
अगाडि कुन कुन गल्ती गर्नुभएको थियो बिर्सेँ क्या?
मेरो योभन्दा अगाडि अब क्यारेक्टरकै हिसाबले चाहिँ
होइन यस्तो उहाँले चाहिँ योभन्दा अगाडि दुईवटा फिल्म अलरेडी गर्नुभएको थियो रहेछ, यो तेस्रो फिल्ममा आएर चाहिँ उहाँले अलिकति इन्टरभ्यूहरू दिन पाइरहनु भएको भएर चाहिँ सबैले पहिलो फिल्म भनेर आयो कि अहिले।
योभन्दा चाहिँ फरक पर्दैन ल, मेन त्यो चाहिँ हो। योभन्दा अगाडि अब फेरि रेशम फिलिलीमा,
उसमा हुनुहुन्थ्यो तपाईँ हाम्रो फेरि रेशम फिल्ममा,
छक्का पन्जामा पनि भन्नुभयो।
छक्का पन्जामा पनि एउटा डायलग पनि छ नि।
त्यो त गीतमा मात्रै होइन र? गीतकै सिनमा डाइलग त हो त्यो त।
त्यही त,
ए त्यति हो,
नभन्नु
म त झका पन्जा भन्छु भन्दा हेरेको थिएन। म त है कहाँ छ भन्छु नि म पनि।
अब यसो भन्ने क्या, होइन होइन, त्यसमा मात्रै छु। जे फिल्मको चाहिँ फिल्मकै हिसाबले चाहिँ दोस्रो फिल्म, पहिलो चाहिँ फेरि रेशम फिलिली,
ओके ओके, ल ल ल, दोस्रो मालती मङ्गले, ल ठिक छ।
दोस्रो मालती मङ्गले,
म ऊ भन्दै थिएँ कि मेरो त दाइ स्क्रिप्टै बिर्सेँ कि मैले, एक त नलेखेको स्क्रिप्ट बल्ल बल्ल दिमागमा राखिरहेको थिएँ, के भन्नु लाग्यो
यस्तै हुन्छ।
उसले पनि कहिलेकाहीँ स्टेजमा स्क्रिप्ट बिर्सिन्छ
कहिलेकाहीँ म्याक्सिमम्
हो, त्यो म्याक्सिमम बिर्सिन्छ
म चाहिँ नबिर्सिनेमा पर्छु फेरि, मेरो पार्टनरहरू चाहिँ पर्नुहुन्छ बिर्सिनुमा।
होइन, तर त्यसको मजा नै त्यही हो फेरि कि त्यो
हो,
हो,
स्क्रिप्ट बिर्से पछाडिको जुन सिनारियो बन्छ नि, I think audience तपाईँहरूको स्क्रिप्टमा भन्दै धेरै त्यसमै हाँसिरहनु भएको हुन्छ।
प्रायः नेचुरलमै हाँसिन्छ नि त, रमै।
मलाई ठ्याक्कै याद आएको कुरा भनिहालेँ ल। अस्ति सुटिङ भएको छ, दयाङ दाई गेस्ट आउनु भएको थियो कि, अनि स्क्रिप्ट बिर्सेको म दया दाई त्यस्तो बबाल हाँसेको मैले देखेको थिइनँ, फर्स्ट टाइम देखेको। स्क्रिप्ट बिर्सेको पार्ट छ होइन कैलाश सरको पर्फर्मेन्समा, कैलाश प्रभात दाईहरूको पर्फर्मेन्समा, पर्फर्मेन्स 10 मिनटको हुन्थ्यो होला, 15 मिनट त उनीहरू बिर्स्यो होला नि क्या। त्यो ग्यापमा चाहिँ यति हाँस्नु भएको छ, सबभन्दा बढी रमाइलो चाहिँ त्यसमा भएको छ क्या। त्यसमा कहिलेकाहीँ स्क्रिप्ट बिर्सिँदाखेरि पनि रमाइलो हुन्छ, हाम्रो यो चलिरहन्छ त्यहाँ त। तर राम्रो पक्ष भनेको बिर्से पनि हामीले नै कभर गरेर त्यसलाई रमाइलो बनाउने प्रयास गर्छौँ।
त्यो ट्यालेन्ट हो फेरि होइन, जो कोहीले सक्दैन त्यस्तै।
एकदमै स्पोन्टेनियस आउनु भनेको त
मैले स्क्रिप्ट सम्झेँ मेरो के थियो,
ट्यालेन्ट हो त्यो।
ट्यालेन्टको कुरा गरेपछि सम्झिहाल्छु कि म फेरि। जस्तो म्याक्स अघि हामी त दुईजना एकैचोटि हाँस्यौँ नि तपाईँले पेटको कुरो गर्दा, म्याक्सिमम बोल्दाखेरि त्यो एकदम साहित्यिक लवज आउँछ कि उहाँ बोल्दाखेरि होइन, सुनिरहँ जस्तो त्यो मिठासपूर्ण आउँछ, अनि बिचमा टुक्क दिनुभयो कि, अनि त्यो साहित्यिक लवज सुनिरहेको थिएँ, टोलाएर सुनिरहेको थिएँ म त, हो सिरियसै दिन आँट्नु, म इन्टरभ्यूको सुरुमै धुरुक्कै आँसु झारिहाल्नु भयो, कन्टेन्ट त पाइहाल्यो भन्ने थियो।
हो हो, तर उहाँले हँसाएर झारिदिनु भएको छु,
झार्न चाहिँ झार्ने मान्छे हो आँसु, चाहे हँसाएर होस् चाहे रुवाएर होस्।
जसरी नै आँसु चाहिँ झारेँ है मैले।
झारिदिनु पऱ्यो। ठिक हो,
आहा, म इमेजिन गर्दैछु कस्तो भएर सुटिङ भनेर। अझ विजय दाई पनि एकदमै धेरै कमिक, त्यो एकदम स्पोन्टेनियस दिनको लागि एकदमै माहिर मान्छे।
एकदमै। अँ हो,
वर्षा त हाम्रो एनी टाइम जली मुडमा हो।
म त हाँसिदिइरहने मान्छे।
हाम्रो कहाँ गरेँ, ए हिजो गरेँ मैले, नगरौँ होला।
कसरी हाँस्नुहुन्छ अरे वर्षा?
हाम्रो चाहिँ यो तिनजनाको कस्तो छ कम्बिनेसन भने तिनजनै पर्फर्मर हुन्छौँ अनि एकजना बोल्दाखेरि दुईजना लिसनर हुन्छौँ कि हामी अडियन्स भइदिन्छौँ। त्यो गर्दाखेरि चाहिँ माहौल झन् रमाइलो भइदिन्छ कि उहाँले गर्दाखेरि हामी दुईजनालाई पर्छ, त्यसपछि म थप्दै जान्छु, विजय दाई थप्दै जानुहुन्छ।
हो,
गर्दाखेरि चाहिँ अब अघि वर्षाजीले भने जस्तै अहिले यहाँ हामी भेट हुँदा नै यति रमाइलो छ भने सुटिङ त झन् हामीले कति रमाइलो गऱ्यौँ गऱ्यौँ नि।
एकदमै एकदमै।
म एउटा सुनाइहाल्छु ल, अनि त्यस पछाडि त्यो के मुड थियो त्यो भन्नु होला कि मैले प्रकुलाई जहिले स्ट्रेस मुडमा देख्छु कि, एक त मान्छे पनि सानो हुनुहुन्छ, खोज्नुपर्छ प्रकु आयो कि आएन भनेर होइन, माथि माथि एटलिस्ट विजय दाईसँग त अलिअलि मिल्छ होइन, अरू त माथि माथि हेरेर हात मिलायो भने प्रकु अलिक तलबाट गइसकेको हुन्छ। कति स्ट्रेसमा हुन्थ्यो होला प्रकु है?
होइन, सुटिङमा कहिले पनि ऊ स्ट्रेसमा हुँदैन थियो हाम्रो सुटिङ सेटमा। अह, ऊ एकदमै चिल होइन। हामी चाहिँ सोच्थ्यो होला, होला यस्तो भइरहेछ यार प्रकुलाई त कस्तो टेन्सन भयो होला भन्छ होइन, ऊ त चिल मुडमा हुन्थ्यो क्या। तर यो अहिले फिल्मको रिलिजको पोस्ट प्रोडक्सनमा चाहिँ उसलाई अलिक धेरै नै स्ट्रेस भइरहेछ, त्यो चाहिँ अनुहारमै देखिन्छ।
पोस्ट वर्कमा
अनि हिजो पनि त्यहाँ एकदमै स्ट्रेस भइरहेको थियो उसलाई होइन। अनि सबै काम सकिसकेपछि अब जस्तो हाम्रो जेनरली कस्तो हुन्छ भन्दाखेरि हामी स्ट्रेस छ भने त एन्टायर टाइमभरि स्ट्रेस हुन्छ, त्यो काम सल्भ भए पनि मलाई चाहिँ स्ट्रेस हुन्छ क्या। ऊ चाहिँ अब त्यहाँ सक्यो नि त होइन, तर पनि उसको त्यो काम चाहिँ बिग्रिरहेको छ, उसलाई थाहा छैन, त्यही भएर आएर के कुरा गरेको, मेरो कुरा काटेको हो गर्दै आउँछ क्या जिस्किँदै। सो ऊ
मलाई नि सुनाउ न भन्दै
के भनेको मलाई नि सुनाउनु, म नि हाँस्छु नि भन्दै आउँछ क्या।
प्रकु हाँस्छ पनि।
हाँस्छ एकदमै।
ल हँसाउने पनि हाँस्ने पनि।
ल प्रगु त एकदमै रमाइलो मान्छे हो प्रगु पनि।
मैले त लास्ट टाइममा त तपाईँहरूले धेरै स्ट्रेस दिनुभएछ कि भनेर एक दिन हाँसेको देखेको छुइनँ।
होइन, हामी रमाइलो गर्छौँ।
होइन होइन, अहिले पोस्ट प्रोडक्सनमा उसलाई त्यस्तो भएको, नत्र ऊ पनि एकदमै रमाइलो गर्ने मान्छे हो।
सो कस्तो भयो त अनुभव फिल्मको?
उहाँलाई सोधौँ कस्तो भयो अनुभव फिल्मको दोस्रो चलचित्र?
रमाइलो मैले त सुरुमै भने जस्तो नै हो, नयाँ धेरै कुराहरू चाहिँ अब नयाँ भएपछि मेन कुरा चाहिँ सिक्न पाइन्छ होइन। धेरै अग्रज हुनुहुन्छ सँगै काम गर्न पाएको, मैले काम गर्न पाएको चाहिँ सिनियर प्रकाश बुवादेखि लिएर वर्षाजीसम्म, त्यसपछि गएर विजय हजुर
सिनियर भयो म
को तपाईँ मभन्दा त सिनियर हो नि त मुभी लाइनमा।
प्रकाश दाईबाट एकैचोटि वर्षा भन्यो भनेर
विजय दाई त हुनुहुन्न, छोरो पनि रिसायो कर्मवीरभित्रबाट।
होइन, म भन्न खोजेको सबैजना भन्न खोजेको।
त्यही त तिमीले सिनियर भन्दा त्यो पनि रिसाएर।
प्रकाश दाई, प्रकाश बुवा, विजय दाई, वर्षाजीदेखि लिएर धेरै राम्रो अनुभव भयो। मेन चाहिँ नयाँ मान्छेलाई सजिलो भनेको नयाँ एक्सपिरियन्स भइसकेको धेरै दिग्गज कलाकारहरूसँग चाहिँ सिक्न पाइन्छ, सिक्ने कुराहरू प्रकाश घिमिरे बुवादेखि लिएर विजय बराल दाई, वर्षाजी लगायत धेरैजनासँग चाहिँ मैले सिक्ने मौका पाएँ, धेरै कुराहरू जान्ने मौका पाएँ। चलचित्र नगरीसँग, चलचित्रको चिजहरूसँग, चलचित्रको इन्टरनल कुराहरूसँग भिज्न पाएँ। त्यो हिसाबले एक्सपिरियन्सको हिसाबले त धेरै नै राम्रो भयो, रमाइलो पनि गऱ्यौँ र अब काम पनि राम्रो निस्केको छ भन्न
र अर्को चाहिँ अब हामीले अहिलेसम्म ट्रेलर टिजर गीत मात्रै त हेऱ्यौँ होइन, एकदम फुल फेज स्क्रिन स्पेस पाएको त पहिलो सिनेमा हो नि त, कामको हिसाबले दोस्रो भए पनि। तर हामीले जति ट्रेलर हेऱ्यौँ एन्टागोनिस्ट देखाइएको छ कि तपाईँलाई, होइन, नेगेटिभ क्यारेक्टर हो कि यो हो कि भन्ने एक त एक्सपेक्टेसन नहुँदो रहेछ, फेरि मजा नै त्यसको हो। कमेडी गरिरहेको मान्छेलाई त्यो क्यारेक्टरमा देख्नु भेरिएसन त राम्रो हो, तर एन्टागोनिस्ट नै त हो होइन, अब त्यो रिलिज पछाडि थाहा हुन्छ। तर समग्रमा मसला भन्ने क्यारेक्टर चाहिँ हो जस्तो लाग्यो कि सम्बन्धका उतार चढावहरूको बिचमा केही न केही चाहिँ चतुर्याइ गर्ने
हो।
एकदमै एकदमै चतुर क्यारेक्टर हो एकदम।
पात्र।
कथा मालती मङ्गलेमा बगिरहेको छ टाइटल अनुसार नै, तर त्यो बिचमा अब हरेक कथामा उतार चढाव तलमाथि भइरहन्छ। त्यो बिचमा पनि म छु, विशेष गरिकन तपाईँले सोधेको क्वेसन नै ट्विस्ट भएर आउनेवाला छ,
एकदमै। त्यो तपाईँले प्रिमियरको बेला थाहा पाउनुहुन्छ, प्रिमियर सकिसकेपछि बरु थाहा छ के गर्नुपर्छ।
थाहा पाउनुहुन्छ।
अब प्रिमियर सकिसकेपछि बरु हामीले चाहिँ इन्टरभ्यू लिनुपर्ने क्या, तपाईँहरूलाई कस्तो लाग्यो भन्दै खासमा है, त्यो सुरु गर्नुपर्ने हामीले।
ए हो त, अब चाहिँ त्यो सुरु गर्नु पर्ला है।
तर होइन, एटलिस्ट त्यो पनि हो के खासमा तपाईँले प्रिमियर आयोजना गरेको त बोलाइएका अतिथिलाई भनेर सोध्नु, तपाईँहरू यस्तो लाग्यो भनेर भनिरहनु भएको हुन्छ।
एक्ज्याक्टली, त्यही त।
I think गलत ट्रेन्डमा पो छौँ क्या, हेर त मेरो दिमाग।
ओ my God, अब हामीले यो ट्रेन्ड नयाँ गर्नुपर्छ है।
यो चाहिँ राम्रो अब त्यही गर्ने, एमएनएममा ठ्याक्क मदनजीलाई ल्याएर सोध्ने जो जो हुनुहुन्छ नि,
ल कस्तो लाग्यो त तपाईँलाई हाम्रो चलचित्र भन्नुहोस् त, ल के के कमी कमजोरी सबै सुनाउनुहोस्, काम कस्तो लाग्यो भनेर। अब तिमी बस्ने कि म बस्ने त त्यहाँ प्रिमियर पछि?
तपाईँ त्यता बस्ने हुन्छ
ल ल
म मेक्समजीसँग
होइन, तपाईँ यता एन्ट्री, म यता भइहाल्छु नि कतै कतै सबमा हेरेर म माइक लगाइदिएर यता गएर बस्छु नि त।
साउन्डमा हुन्छ नि हो।
अनि
ठिक हो
मैले इमेजिन गरिरहेको छु कि त्यो मेक्समजी र म दुवैजना उस्तै पातला छौँ, एकैचोटि बस्यौँ भने फ्रेममा कस्तो देखिएला भनेर।
है।
अहिले त अब म पनि पातल भएँ, अहिले त हामी सबैजना दुब्लायौँ है।
हो नि, अँ है, अब त हामी तिनैजना अट्छौँ यहाँ।
सबैजना दुब्लायौँ अहिले त।
हामी सबै दुब्लायौँ भने तपाईँहरू दुब्लाउनु भयो, म जस्ताको जस्तै छु।
त्यो हो क्या, त्यो चाहिँ हो क्या मेन।
मेन्टेन गाह्रो चाहिँ वालै हो नि त, फेरि मेन्टेन चाहिँ गाह्रो हो नि त, घट्नु बढ्नु त भइरहन्छ जिन्दगीमा।
अँ हो, मेन्टेन हुन चाहिँ गाह्रो। म मोटाइसकेँ फेरि यहाँ हेर्नु न अलिक दुई।
कहाँ खोइ तपाईँको दुब्लाउने प्रोसेस के हो भन्नु त, उहाँ त बिरामी भएर हो, म जे गरे पनि यस्तै
फाइनली होइन, तपाईँले एकदम राम्रो टाइममा सोध्नुभयो होइन। सो म दुब्लाउने प्रोसेस चाहिँ म I remember, मलाई याद भएसम्म चाहिँ म अमेरिकाबाट फर्किँदाखेरि म एकदम मोटो भएर फर्केको थिएँ होइन। त्यतिखेर चाहिँ म आफूलाई ऐनामा हेर्दाखेरि पनि म आफैदेखि कस्तो नराम्रो लागिरहेको थियो क्या, होइन अब चाहिँ दुब्लाउनुपर्छ भने मैले त्यहाँबाट चाहिँ सुरु त्यो मेन्टली प्रिपेयर चाहिँ म त्यतिखेरदेखि नै भएको होइन। अनि त्यो हुँदै गर्दाखेरि हर्ष भन्ने चलचित्र गरेँ। त्यो चलचित्र गर्दाखेरि पनि अलिअलि दुब्लाउने क्रम भइरहेको थियो। म हर्ष हुँदाखेरिसम्म पनि I think 3-4 केजीसम्म चाहिँ घटिसकेको थिएँ हर्षको बेलासम्म पनि। अनि हर्ष सकिसकेपछि मालती मङ्गलीको कुरा आयो। अब मालती मङ्गलीमा के भयो भन्दाखेरि चाहिँ वर्षा यस्तो यस्तो छ त, तिमी चाहिँ बिस्तारै बिस्तारै बिरामी हुँदै जाँदाखेरिको त्यो जुन फेजहरू हुन्छ त्यसमा चाहिँ अलिकति यो गालाहरू कम हुने या अलिक बोनहरू देखिनु पर्ने हुनसक्छ भनेर मलाई डिरेक्टरले भन्नुभएको थियो। अनि त्यो ड्युरेसनमा पनि म वर्कसपदेखि नै खाना अलिकति कम गर्छु त्यसो भए भनेर मैले वर्कसपदेखि नै खाना कम गर्न थालिरहेको थिएँ। सेटमा पुगिसकिसकेपछि चाहिँ मैले वर्कसप हुँदाखेरिसम्म पनि वान मिल एक छाक मात्र खान्थेँ, अलिअलि बाहिरतिर अलिअलि खान्थेँ। तर सेटमा पुगिसकेपछि चाहिँ कस्तो भन्दाखेरि हाम्रो एक्सर्साइजहरू धेरै हुन्थ्यो क्या, किन भन्दाखेरि लोकेसनघरि कहाँ पर्थ्यो, गाडी पनि जाँदैन थियो होइन, कहिलेकाहीँ त्यो डाँडामाथि हुन्थ्यो नि त, अनि गाडी पुग्दैन थियो, अनि त्यहाँ हिँड्दै जाने, हिँड्दै ओह्रालो उकालो धेरै हिँड्नु पर्थ्यो। अनि त्यो बेला पनि मैले खाना कुनै कुनै बेला चाहिँ एक छाक मात्र खान्थेँ, नत्र भने दाल मात्र पिउँथेँ। बिहान पनि दाल, बेलुका पनि दाल, खालि दाल अनिखेर गाजर काँक्रो अनि फलफुलहरू। फलफुल पनि किनेर ल्याएको फलफुल होइन क्या, त्यही अम्बाबाट हुन्छ नि त्यो टिप्ने, त्यहीँबाट टिप्ने खाने, अनि त्यो के अरे भोगटेहरू के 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 साथीहरू खान्थे, निबुवाहरू आम्मामामा है, अनि त्यस्तो त्यस्तोहरू खाएर नै त्यहाँबाट म घर पुग्दाखेरि मेरो आमाले मलाई नचिनेको, कस के हो यो, कस्तो भएको त भनेर क्या मेरो ममले त कस्तो दुब्लाइसकेको थिएँ म त्यतिखेर चाहिँ।
निबुवाहरू
अनि त्यसपछिबाट पनि अलिअलि काठमाडौँ आइसकेपछि वर्कआउटहरू गर्न थालेँ, किनभने काठमाडौँमा अब खानपिन त्यही त हो नि, अब त्यहाँ गाउँमा चाहिँ अलिकति अर्ग्यानिक थियो र खाना हेल्थ कन्सियस भएन।
हेल्थको लागि।
काठमाडौँ आइसकेपछि धेरै चिज मिस आउट हुन्छ होइन, के के चिजहरू खाइन्छ, अनि होइन अब त वर्कआउट पनि गर्नुपर्छ भनेर अलिअलि वर्कआउट चाहिँ गरेँ। अब अहिले फेरि म मोटाउने क्रममा सुरु भइसक्यो।
यतिको त ठिकै छ त।
यतिको चाहिँ अलिक ठिकै छ।
तपाईँलाई चाहिँ अब पहिला हामीले वर्षा अलिकति यो चाहिँ अहिलेको फेज वर्षाको भनेपछि करियर सुरु गर्ने बेलाको सेप हो यो होइन, तर बिचमा चबी वर्षा चाहिँ एकदमै धेरै फेरि त्यो मायालु चुलबुले भएर पनि होला मान्छेलाई वर्षा मोटायो दुब्लाएसँग कहिल्यै सरोकारै भएन कि।
हो
तपाईँलाई चाहिँ पातली वर्षा राम्री लागेको छ कि ऊ बेलाकी चबी?
मैले सुरुमा वर्षाजीलाई देख्दा चिन्दाखेरि चाहिँ जुन रूपमा चिनेको थिएँ नि, अहिलेको तौलभन्दा धेरै नै थियो, मोटी नै हुनुहुन्थ्यो त्यति बेला, त्यो मोटी नै हुनुहुन्थ्यो त्यति बेला
हो
मोटी भन्न मिलेन र अहिलेको तौल भन्दा धेरै तौल थियो रे के।
भन्नु मिल्छ।
मिल्छ मिल्छ, केही फरक मलाई फरक पर्दैन। म सुन्दै हुर्केको हो त्यो चिजहरू नि।
जो अलिकति तौल बढी भएको वर्षाजी देखेको त्यति बेलाको लागि, त्यो समयको लागि त्यो वर्षा पर्फेक्ट हुनुहुन्थ्यो भने अहिलेको समयलाई यो वर्ष पर्फेक्ट हुनुहुन्छ।
तपाईँलाई चाहिँ जस्तो भने वर्षै पर्फेक्ट लागिरहेछ।
पर्फेक्सन चाहिँ वर्षामा हो, तौलमा होइन।
वाह केटोले ताली बजाउने गरिदिन्छु।
ए ताली बजाउनु पर्ने थियो।
जेलाई नै सुहाउँछ नि त मलाई, उयो उसले जहिले भन्छ जेलाई नै सुहाउँछ हौ तपाईँ,
सुहाउँछ, मैले भनिरहेको हुन्छ,
तपाईँको चाहिँ ध्यानै वर्षाले के लाउँछ के लाउँदा सुहाउँछ।
त्यत्रो ध्यान दिएको नि होइन,
सँगै प्रमोसनमा हिँड्नुपर्छ नि त।
जस्तो थाहा हुन्छ नि त सँगै हिँड्दाखेरि।
अब तिमी आफू हेर, हामी तिनजना सँगै हिँड्नुपर्छ है, विजय दाई, म, मेक्सम।
आजकल के लाउनुहुन्छ र जिन्स र टी सर्ट त हो नि त्यही फिल्मको।
जिन्स र टी सर्ट लगाए नि सुहाउँछ भन्छ क्या यो।
होइन, त्यो कसै कसैलाई मात्रै हुन्छ क्या त्यो खालको बनावट होइन, जे लाए पनि सुहाउने, त्यो चाहिँ वर्षाजीमा छ।
म भन्छु क्या उसलाई किन त्यस्तो लागेको। अब विजय बरालसँग हिँड्नु परिरहेछ, अर्को आफ्नो ऐनामा हेर्छ, अनि म हिँड्नुपर्छ, अनि यो तिनजना कम्पेयर गर्दाखेरि त उसले त मलाई राम्रो देखिहाल्छ नि त जहाँ पनि, त्यो भएर हो कि।
ए त्यो पो है, तर होइन, म त अहिले मात्रै होइन, पहिलेदेखि पनि नै हो, तपाईँलाई जे लगाए पनि सुहाउँछ भन्ने चाहिँ मलाई लाग्छ नै त्यो।
ठिक छ ठिक छ, मालतीको एकदम तारिफ गर्छ उसले।
यो मालतीको कि वर्षाको गरेको?
अहिले त वर्षाको होला।
अहिले वर्षाको गरेको
मालती चाहिँ कस्ती छिन् त?
मालती त
अब
होइन, मैले होइन होइन होइन, लौ यसै क्या अब म कसम मैले खासमा यति मायालु भन्न खोजिरहेको थिएँ, मैले मायालु त के अरे
मालती त त्यसरी भनेको थिएँ, मालती त
होइन होइन होइन, मैले चाहिँ खास पहिला सकौँ है,
मैले सोचेको थिइनँ तपाईँमा यो क्यारेक्टर पनि।
होइन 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 होइन, अन्यथा नजाओस् यो,
मेरो घर परिवार छ।
अन्यथा नजाओस् यो। अब सजिलो भएर आफू भएर बोल्दाखेरि चाहिँ त्यो लवाज मबाट आयो होला, तर म त्यो त्यसरी भन्न खोजेँ, मैले भन्न खोजेँ मालती त अत्यन्तै मायालु हुनुहुन्छ भन्न खोजेको। अब तपाईँ हाँस्ने
मालती त
अब यो फेरि यही बेलामा आइपरेछ कि मैले त्यसो भन्न खोजेको होइन।
ल ल ल,
यो मलाई यस्तो लागिरहेको छ कि आज इन्टरभ्युजमा फल्सहरू धेरै आउनेवाला छन्, अडियन्सले अब त्यही अनुसारले मिलाएर सुन्नुहुन्छ यो अन्तर्वार्ता भन्ने अपेक्षा गरेको छौँ। मैले खास यही यस्तै हुन्छ भनेर नि तपाईँहरू दुईजनालाई मैले सँगै अन्तर्वार्ता गर्छु भनेर भनेको थिएँ।
ए हेर्नु त दिमाग
मजा नै यही छ। अब तपाईँहरू तिनजना अथवा वर्षा र विजय दाई दौडिरहनु भएको छ नि त जोडी जोडी भनेर, कहिलेकाहीँ अल्टर गरौँ भने पनि मजा आउँछ नि त।
ठिक हो ठिक।
हेर्नुहोस् त मालतीलाई कुन चाहिँ नजरले हेरिरहनु भएको रहेछ।
एक्सक्युज मी,
म क्लियर गर्न चाहन्छु।
म क्लियर गर्न चाहन्छु। मैले भन्न खोजेको चाहिँ त्यो प्रसङ्ग अलिकति फरक देखिए पनि सुनिए पनि मालती चाहिँ खासमा मैले भन्न खोजेको चाहिँ मालती चाहिँ यति मायालु हुनुहुन्छ, यति प्रेमको खानी नै हुनुहुन्छ क्या मालती चाहिँ। मैले देखिरहेको मालती, मैले भोगिरहेको मालती, मैले सँगै काम गरेको मालती चाहिँ अत्यन्तै मायालु हुनुहुन्छ, मायाको खानी हुनुहुन्छ।
दियो दियो।
वर्षा पनि त मायाको खानी नै छिन् नि फेरि, जतिले बुझ्छन् वर्षालाई।
हुनुहुन्छ। तपाईँले मालती सोधेको भएर मालती भने, अब वर्षाजी सोध्नु भने फेरि वर्षाजीको भन्छु।
त वर्षाजीको चाहिँ कस्तो मायाले पाउनुभयो त?
Amazing, wonderful and
yeah
yeah finished, English सक्यो।
yeah no.
भर्खरै ट्राभल गरेर आउनु भएन नि बाहिरतिर?
हो,
अमेरिका गएर आउनु भएको थियो।
यति हो इङ्ग्लिस, यति इङ्ग्लिसले नि भिजा पाइन्छ?
इसारा पनि चल्छ नि त विदेशमा त। गरेपछि ले यता ट्याक भनेपछि त अनि सबै ठाउँमा इङ्ग्लिस बोल्नुपर्छ भन्ने छैन नि त।
यो मेक्सनजीको समस्या तालिन रहेछ कि
म यसो गरेर बोल्छु अब, हात चल्यो कि अर्को अर्थ लाग्दो रहेछ मेरो।
तिमीहरू यार यस्तो रहेछ, यहाँ इन्टरभ्यूमा नहाँस त, मालती मगरले हेर्न भने हाँस होइन, भन न यार।
हो त,
यहाँ त मैले केही हँसाएको छैन, त्यहाँ हँसाएको छु भन न।
ओ अनि यो त ट्रेलर हो।
हो, मालतीको ओरिजिनल ट्रेलर यो हो क्या, त्यो होइन।
प्रभुले गलत काटेछ ट्रेलर।
काट्यो।
यस्तै रमाइलो छ फिल्म।
इमोसनल पार्ट चाहिँ थोरै मात्रै हो होइन, तर त्यो त फेरि धेरै भन्न पनि मिलेन। तर अघि पनि भन्दै थिएँ, जुन इमोसनल पार्टको एक्टिङ वर्षाले गरेको छ, अब बिज दाईले गरिरहनु भएको हो, देखिराखेको हो, प्रकाश दाईहरूलाई देखिराखेको हो नि त, तपाईँलाई त्यति धेरै इमोसनल सिन्सहरूमा देखिराखेको थिइनँ पछिल्लो टाइम। मजा आयो तर ट्रेलरमा चाहिँ होइन। सो त्यो अब एक्सपेक्टेसन धेरै हुन्छ त्यस्तो भए पछाडि, त्यही भएर ठिकै मजा आयो भन्नुपर्छ, जानुपर्छ पर्छ, एक्सपेक्टेसन धेरै बोकेर जानु हुँदैन।
ठिक ठिक मात्र हुँदैन। म चाहिँ हरेक इन्टरभ्यूमा पनि भन्छु होइन, एक्सपेक्टेसन्स धेरै चाहिँ अब कुनै पनि चलचित्रबाट या कोही पनिबाट पनि एक्सपेक्टेसन्सहरू चाहिँ धेरै राख्नु हुँदैन, मान्छेबाट होस् या कोही कसैको कामबाट होस् होइन, किन भन्दाखेरि सम्बन्धहरूबाट होस् होइन।
सम्बन्धहरूबाट हो।
अनि किन भन्दाखेरि अब जब तपाईँले चलचित्र हेर्नुहुन्छ नि, आम्मामा मैले त सोचेकै थिइनँ यार भन्दाखेरि त्यो मजा जुन आउँछ नि, त्यो हरेक सम्बन्ध हरेक सिचुएसनमा आउँछ क्या। जस्तै अब मदनसँगको कुरा, मैले मदनसँग धेरै एक्सपेक्टेसन्स राखेँ भने भोलि गएर मलाई नराम्रो हुन्छ, मलाई चित्त दुख्छ नि त, ला मैले त यस्तो एक्सपेक्टेसन्स राखेको थिएँ, मदनले त पुरै गरेन, त्यो मैले उसलाई भार दिएको भयो क्या, तिमीलाई भार दिएको भयो क्या मैले होइन।
हुन्छ।
सो आफूले एक्सपेक्टेसन चाहिँ नराखिदिने, अरूलाई पनि भार हुँदैन, आफूलाई पनि दुःख हुँदैन, चित्त दुख्दैन। सो त्यो हो।
हजुरले कुरा गर्दा मलाई कस्तो राम्रो, खै मलाई चाहिँ राम्रो लाग्यो कि एउटा कुरा, एक्सपेक्टेसन राखियो भने चाहिँ हट हुन्छ, एक्सपेक्टेसन राखिएन र नराखिएको ठाउँबाट आयो भने चाहिँ सरप्राइज हुन्छ होला क्या। त्यो भनेको झन् राम्रो भइदिन्छ होला त्यो एक्सपेक्टेसन राखिएन र कुनै चिज नराखेको ठाउँबाट आउँदाखेरि चाहिँ हामीलाई त फेरि त्यो।
एकदमै एकदमै
त्यसो भए यसमै कुरा गरौँ न त एकछिन, वर्षासँग यो विषयमा धेरै कुरा नेसनल उसमा गर्छु नि त, एक्सपेक्टेसन नराखिकनको सरप्राइजेसहरू लाइफमा कति पाउनुभयो?
धेरै भइसक्यो मसँग, प्लिज प्लिज।
म धेरै एक्सपेक्टेसन राख्दिनँ, यो स्वभावै पनि हो मेरो। कर्ममा विश्वास गर्ने भएर पनि काम गरिसके पछाडि रिजल्ट आउँछ, अटोमेटिकली आउँछ भन्ने कुरामा चाहिँ बढी विश्वास राख्छु, चाहिने भन्दा बढी एक्सपेक्टेसन राख्दिनँ। पाएको छु जिन्दगीमा यो अहिले यहाँसम्मको यात्रामा आउने चिजहरू पनि एक्सपेक्टेसन गरेर भन्दा पनि यो समयले मलाई जुराइरहेको छ, आइरहेको छ, समयसँगै मैले पाइरहेको छु भन्ने चाहिँ लागिरहन्छ मलाई चाहिँ अहिलेसम्म आउँदा।
के कुराहरूले डोर्यायो कमेडीमा? तपाईँ त रेडियोमा बोल्ने मान्छे होइन अगाडि?
म चाहिँ 15 वर्षको हुँदा रेडियोमा सुरु गरेँ।
म त 15 वर्षदेखि भनेको सुने,
अहिले त म कति
17 हेरेरै थाहा हुन्छ फेरि मान्छेको उमेर वर्षलाई।
एक्सपिरियन्स।
अनि जे होस्, के थियो क्वेसन बिर्सिहालेँ म फेरि।
रेडियोमा बोलिरहेको मान्छे
कसरी कमेडीमा पुग्नुभयो?
ए कमेडीमा, ओके, बाल कार्यक्रमबाट सुरु गरेको।
नयाँ हो नि त, फर्स्ट टाइम। भन भन।
मलाई सिकाइरहनु भएको छ। के अरे बाल कार्यक्रमबाट सुरु गरेको, अनि रेडियोमा चाहिँ कमेडीमा सानैदेखि नै इन्ट्रेस्ट थियो। पहिलेदेखि नै स्कुल कलेजहरूमा पनि, स्कुलहरूमा कलेजहरूमा गर्दै गर्थेँ। लोकल प्लेटफर्महरूमा, लोकल स्टेजहरूमा गरिरहेको एक्सपिरियन्स थियो। बिचमा कमेडी च्याम्पियन चाहिँ मैले गरिरहेको कामलाई नेसनल लेभलमा ल्याइदिनलाई चाहिँ कमेडी च्याम्पियन आयो। कमेडी च्याम्पियन आएपछि अडिसन दिएँ, सिलेक्सन हुँदाहुँदै टप 4सम्म पुगेँ। त्यहाँबाट चाहिँ नेसनल टेलिभिजनको र नेसनल कमेडी क्षेत्रको चाहिँ मेरो यात्रा त्यहाँबाट सुरु।
अब त्यो एउटा सर्टेन पेरिफेरीमा हुनुहुन्थ्यो, सर्टेन बाउन्ड्रीमा, एउटा भेगमा मात्रै काम गरिरहनु भएको थियो नि त तपाईँ। त्यो नेसनल लेभलको वर्क भनेको जिम्मेवारी पनि हो, अलिकति प्रेसर पनि हो। अनि जब तपाईँ कमेडी च्याम्पियनबाट अलिकति नोटिस हुनुभयो, त्यस पछाडिको त्यो स्टेबिलिटीको स्ट्रगल पनि हो। कस्तो रह्यो त्यो चाहिँ?
फरक धेरै नै पर्छ, लर्निङको हिसाबले पनि र रिजल्टको हिसाबले पनि। लर्निङ भनेको चाहिँ आए पछाडि आफूले के के गर्ने थाहा पाउनु पऱ्यो। जस्तो मैले पहिला कहाँ गरिरहेको थिएँ, स्याङ्जामा गरिरहेको थिएँ, वालिङमा गरिरहेको थिएँ, भनेको मैले त्यहाँको भेगीय हिसाबले त्यहाँको मान्छेलाई हँसाउन सफल हुनु चाहिँ केन्द्रीकरण भयो होइन, तर विकेन्द्रित हुनु पऱ्यो म त। अब मैले नेसनल लेभलमा आइसकेपछि झापामा पनि मैले हाँसो पैदा गर्नुपर्छ।
स्याङ्जाले र झापालीको चाहिँ कनेक्सन भइहाल्छ है। झापाभन्दा पूर्व अझै इलाम पनि छ त, त्यसलाई पनि सम्झिनु,
हस्, इलाम, झापा, ताप्लेजुङ, मोरङ लगायत पूर्वदेखि पश्चिम डडेलधुरा, कैलाली, कञ्चनपुरसम्म सबै क्षेत्रलाई र हँसाउने अब मेरो जिम्मेवारी भयो नि त। त्यो हिसाबले चाहिँ फरक पर्छ। त्यो त्यहाँ हँसाउँदाखेरिको विषयवस्तु, त्यहाँ हँसाउँदाखेरिका चिजहरू, मेरो कन्टेन्टहरू चाहिँ उदार हुँदै आए केन्द्रमा आउँदाखेरि चाहिँ, जसले चाहिँ अझ वाइड हुन चाहिँ मलाई प्रेरित गर्यो।
कस्तो राम्रो बोल्ने।
सुनिरहँ जस्तो लाग्ने कि। अनि कमेडीमा साहित्य, तपाईँलाई साहित्यमा पनि रुचि छ?
रुचि साहित्यमा पनि रेडियोदेखि नै सुरु हो मेरो। कोर्न लेख्न, गजल, मुक्तक, कविताहरू लेख्न चाहिँ अलिकति
एउटा म भन्छु नि, मुक्तक,
तपाईँलाई सुरुमा भन्ने, म उहाँलाई लाउनु लाग्थेँ, ल तपाईँ भन्नु न त।
सायरी सायरी।
मुक्तक होइन, त्यसलाई मुक्तक त भन्छ नि, मलाई उहाँले सिकाउनु भएको है त।
तिमी मेरो सूर्य बन्नु म तिम्रो चन्द्रमा, तिमी मेरो सूर्य बन्नु म तिम्रो चन्द्रमा, एक प्लेट भेज मोमो खाने।
वाह वाह, 115मा यो चाहिँ हामी भनिरहेको हुन्छौँ।
यो चाहिँ अब त भेट्यो कि तिमी मेरो सूर्य बन्नु म तिम्रो चन्द्र भन्दै हिँड्ने बेला भइसक्यो।
एक प्लेट भेज मोमो खाने 115मा।
अरू तिमी अब
तपाईँले पहिला लेखेका गजल, मुक्तक, सायरी, काफिया, रवाफ के के हुन्छ नि आजकल त यो साहित्यका पनि टर्म्सहरू हुन्छन् क्या आफ्नामा, याद छ? त्यो ऊ बेला लेखेको अलिकति त्यो प्रेम पर्ने वैशालो उमेर हुन्छ नि, 16-17को टिनेज उमेरमा धेरै कोरिन्छ कि, जो पनि साहित्यकार हुन्छ कि त्यो बेला, त्यो बेलाको याद छ?
मैले खासमा अहिले टेलिभिजनहरूमा भनिरहेको, सोमा भनिरहेको सबै चाहिँ त्यति बेलाको डायरीको हो
सबै
ए हो,
क्या। त्यति बेला लेखेको चिजहरू अहिले पनि अब समयअनुसार त लेखिन्छ होइन, तर धेरै चिजहरू चाहिँ जस्तो मैले लेखेर राखेको मात्रै थिएँ नि त। अहिले अब मैले भन्न मिल्ने प्लेटफर्म छ मसँग, भन्न मिल्ने क्यारेक्टर पनि छ, त्यसले गर्दाखेरि अहिले चाहिँ मैले त्यही चिजहरू भनिरहेको छु, तर अहिले पनि लेखिरहन्छु। त्यो बेलामा लेखेकै चिजहरू नि यी पनि त्यति बेला साहित्य।
संस्मरणमा भएको एउटा सुनौँ न त, अलि रोमान्टिकवाला, सिरियसवाला न।
रोमान्टिकवाला भन्थ्यौ त
रोमान्टिक त तपाईँहरूले मन पराउनु, सबैभन्दा बढी मन पराउनु भएकै छ मसँग, त्यो रिपिट गर्ने अनुमति चाहन्छु है।
प्लिज।
म प्रेमको डाक्टर भए रोग जाँचिदिन्थेँ, मेरो आयु लाग्ने भए कम बाँचिदिन्थेँ। म प्रेमको डाक्टर भए रोग जाँचिदिन्थेँ, मेरो आयु लाग्ने भए कम बाँचिदिन्थेँ। आफ्नो भाग्य आफैले लेख्न मिल्ने भए तिम्रो नाम लेखेपछि कलम भाँचिदिन्थेँ।
कसैको नाममा कलम भाँच्नुभयो कि छैन?
हात चाहिँ भाँच्यो होला।
भाँच्यो होला स्कुलमा लड्दा क्यार्दा भाँचियो होला, त्यस्तो छैन। मान्छेको जिन्दगीमा प्रेम त हुन्छ भयो, तर त्यसरी कलम भाँच्ने भनेको साहित्यलाई इन्डिकेट गरेको हो। त्यसरी नै
कलम भाँच्नु भनेको चाहिँ अब यो कहिलेकाहीँ अब ऊप्रति म कति समर्पित छु, उसलाई कति प्रेम गर्छु भन्ने भावार्थ त बुझाउन खोज्नु भएको नि तपाईँले।
साँच्चै नै यो लाइन लेख्दाखेरि मैले चाहिँ के लेखेको थिएँ भने आफ्नो भाग्य आफैले पहिलो त लेख्नु मिल्दैन होइन। यदि लेखिहालेछु भने पनि मैले लेखेको नाम फेरि रिप्लेस गर्न नमिलोस्, आफूले पनि लेख्न नमिलोस्, अरूले पनि परिवर्तन गर्न नमिलोस्, कि त्यो भाग्यमा त्यो व्यक्ति मात्रै होस् भनेर चाहिँ यस ब्याक स्टोरी चाहिँ यो हो त्यो लाइनको। अनि आफ्नो आफ्नो भाग्य आफूले लेख्न मिल्ने भए तिम्रो नाम लेखेपछि कलम भाँचिदिन्थेँ।
कलम भाँचिदिन्थे। वाह, ल
अघि त्यही एक्सपेक्टेसन गर्दै थियो कि सम्बन्धमा एक्सपेक्टेसनले कहिलेकाहीँ रुवायो?
छ एक्सपिरियन्स मसँग त्यो पनि जिन्दगीमा रुवायो प्रेम कै सिलसिलामा पनि, कामकै सिलसिलाहरूमा पनि।
अब काममा अड्केको छुइनँ म, प्रेममा।
प्रेम मारे हो।
प्रेममा अब भावना हो, हरेक व्यक्तिसँग हुन्छ होइन। अनि मसँग पनि जिन्दगीमा पछिल्ला दिनहरूमा, विगतका दिनहरूमा भनौँ न, केही चिजहरू भए जसले चाहिँ अलिअलि भावुक पनि भइयो होला जिन्दगीमा, भइएको छ।
त्यो भावुकता, बिछोड, कसै कसैको अभाव खड्किनु जीवनमा, त्यसले के सिकाउँछ एउटा व्यक्तिलाई?
आफूप्रतिको प्रेम सिकाउँछ सबैभन्दा बढी। मैले मलाई चाहिँ कति माया गरिरहेको छु भन्ने रियलाइज गर्ने फेज चाहिँ त्यो हो। अनि आफूलाई माया गरे पछाडि सबैभन्दा बढी आफ्नो ख्याल हुन्छ, आफ्नो ख्याल हुने बित्तिकै आफू ठिक भए पछाडि सबैजनालाई ठिक देखिन थालिन्छ, हुँदै जान्छ। सो आफूलाई माया गर्न सिकाउँछ त्यो फेजले चाहिँ।
वर्षा कति प्रेम गर्दै हुनुहुन्छ आफूलाई?
म गर्दैछु नि, म त आजकल आफूलाई एकदम प्रेम गर्छु।
किनभने यो वर्षासँग एकदमै धेरै जहिले म अघि एक्सपेक्टेसनको कुरा आयो नि, वर्षाले गर्दै थियो, मसँग एक्सपेक्टेसन भयो भने ऊ वर्षासँग मेरो जहिले एक्सपेक्टेसन हुन्छ, त्यही भएर परिरहेको हुन्छ बेला बेला वर्षालाई सम्झाइरहेको हुन्छु काम गर। एक फेजमा त कामै नगरे जस्तो देखिने कि वर्षा, एक काम गर। अझ हामी क्यामेरा पछाडि त अझ योभन्दा वाइल्ड सम्बन्धमा छौँ नि, अहिले फेरि यति धेरै काम गरिरहनु भएको छ, यति धेरै खुसी छु म होइन। त्यो एक्सपेक्टेसन भनेको वर्षाले काम रेगुलर गर्दै, किनभने आजबाट चिनेको सम्बन्ध होइन नि त, हामी सँगै करियरमा ग्रो भएको मान्छे हौँ। अनि कता कता कहाँ हरायो कि जस्तो लाग्यो भने नि अब ट्याक्क भेट्यो नि काम गर, किन गर्दैनौ, काम गर भन्नेवाला एक्सपेक्टेसन जहिले हुन्छ होइन।
त्यो चाहिँ अब मैले फिल गर्दाखेरि चाहिँ मेन्टली पनि मान्छे जब डिस्टर्ब हुन्छ नि, केही काम गर्न मन नलाग्दो रहेछ कि। सो मेरो त्यो एउटा फेज थियो। तर अब चाहिँ मलाई कस्तो लाग्यो, म कस्तो माया गर्ने भएको छु कि आफूले आफूलाई होइन। आजकल त अब त्यो दुब्लाएर पनि राम्रै देखिने भएको छ नि। म त आफूलाई आफैदेखि लभ परे जस्तो हुन्छ नि, त्यो ऐना हेर्दाखेरि पनि आहा राम्रो त राम्रै देखाएको छ है मलाई भने जस्तो। सो मलाई चाहिँ यो दुब्लाइकन चाहिँ धेरै नै माया गर्ने भएको छु मैले आफूले आफूलाई।
I think त्यो एउटा आइरहेको कमेन्ट्सहरूबाट पनि तपाईँ ओभरकम भएर सेल्फ कन्फिडेन्ट पनि बिल्डअप भयो।
मेबी त्यो पनि हो।
I think त्यसले पनि होला।
र प्लस अब धेरैजनाबाट पनि सुनेर होला कि धेरैजनाले पनि कति राम्रो देखिन थालेको तिमी आजकल भनेर पनि होला नि त। मेन्टलमा त्यो दिमागमा बसे, सबकन्सियस माइन्डमा बस्दो रहेछ नि त त्यो चिजहरू। सो त्यसले गर्दाखेरि पनि खुसी लाग्ने क्या होइन। आहा, इमेजिन गर्नु न, बिहान उठ्दाखेरि ओहो बिहान उठ्यो टक्क आँखा खोल्यो, आज मलाई कतिजनाले राम्री भन्छन् होला त, उठ्दाखेरि नै त्यो एनर्जी लिएर उठ्ने कि, पोजिटिभ एनर्जी लिएर उठ्दिने कि। आँखा खोल्ने बित्तिकै ल आज त I am looking so good, म दुब्लाएको छु, म राम्री देखिन्छु, मैले मेक्समले मलाई भनेको थियो जे लाए पनि सुहाउँछ भनेर, म त राम्री, त्यो मात्र सम्झिने हो क्या। राम्रो राम्रो चिजहरू मात्र सम्झिँदै बिहान उठ्यो भने दिन कति राम्रो हुँदो रहेछ क्या। सो जहिले पनि आँखा खोल्दाखेरि चाहिँ पोजिटिभ नोटमा खोल्नु। मान्छेहरूले सोसियल मिडिया नहेर, मोबाइल नहेर भन्नुको रिजनै त्यो हो क्या। नेगेटिभ सोसियल मिडिया भन्ने बित्तिकै नेगेटिभ कमेन्ट्सहरू आउनु थाल्छ, क्रिटिसिजमहरू आउन थाल्छ होइन। बिहान उठ्ने बित्तिकै you don't want to entertain त्यो नेगेटिभ चिजहरू नि त। सो जहिले पनि बिहान उठ्दाखेरि चाहिँ खुसी भएर उठ्नु रे क्या, ह्याप्पी भएर क्या।
अनि
अहिले तपाईँ त्यो फेजमा हुनुहुन्छ।
हेर्नु अहिले त झन् फुचेछ,
अहिले त छोरो पनि सँगसँगै छ होइन?
बिहान उसले ए चाटी चाटी उठाउँछ गालामा, बिर्स्यो स्क्रिप्ट
बिर्सेको होइन, मलाई एक्कासी भेनाको याद आयो। यस्तै हो, सन्तान प्राप्ति भएपछि कहीँ न कहीँ श्रीमान श्रीमतीमा अलिकति प्रेम त्यो डिस्टेन्स जस्तो देखिन्छ अरे भनेको खास छोरो हारेर बिहान उसले उठाउँदो रहेछ।
होइन। सो मेरो यहाँ छोरा देखाउन चाहन्छु म, ला माइती आउनु त्यो ल ल यो ल बस यहाँ। अनि सन्जोग अहिले अमेरिकामा छ, एक महिना जस्तो भयो, अनि त्यसले गर्दाखेरि पनि उसको नाम नआइरह अहिले।
जो एक्सपेक्टेसन हुन्छ, जस्तो अघि त्यो बिचको एउटा फेजको हामीले कुरा गर्ने कोसिस गऱ्यौँ नि, त्यो डिस्ट्र्याक्सन, त्यो कहीँ न कहीँ मेन्टली डिस्टर्ब, सम्बन्धमा आएको उतार चढाव अनि ससाना कुराहरूलाई पनि ठुलो बनाइदिएको त्यो फेज, त्यसले चाहिँ के सिकायो वर्षालाई?
त्यसले चाहिँ मलाई के सिकायो भन्दाखेरि त्यो चिजहरू जुन दुःख, यो मेन्टल प्रेसर, यो चिजहरू यो पनि धेरै दिनसम्म चाहिँ रहँदैन। सो मेरो त सर्वस्व नै सक्यो, हो म त मर्छु कि क्या हो, मेरो त केही नै छैन रहेछ भन्ने जुन त्यो फेज आउँछ नि मान्छेको दिमागमा, सबैमा आउँछ होइन। त्यो भनेको सधैँको लागि होइन क्या, सर्टेन टाइमको लागि हो, त्यो पास हुन्छ, त्यो सकिसकेपछि राम्रो दिन पनि आउँछ भन्ने चाहिँ सिकायो मलाई।
तपाईँले पनि करियरको त्यो स्टेबल हुने टाइममा स्वास्थ्यको कारणले गर्दा धेरै समय त्यो अनुभूति गर्नुभयो होइन? त्यो पनि तपाईँ त नेपालमा हुनुहुन्थ्यो।
हेल्थको हस्पिटलाइज भएको म लामो समय 5 महिना नै।
अनि त्यो फेज थियो नि।
मलाई थाहा नै थिएन ऊ त्यस्तो हस्पिटलाइज भएको भनेर। मलाई थियो, अब न्युजहरू त आएको थियो होला, तर मैले त्यो दिमागमै राखेन, मलाई त्यो याद पनि भएन यार तिमी बिरामी थियो भनेर।
अनि लगभग 5-6 महिनाको फेज इन्डियामा पनि उपचार गराउनु भएको छ
त्यसैको हो कि अहिले औषधि खाइरहेको? ए
अनि नेपालमा पनि हुनुहुन्न थियो, घरबाट पनि टाढा, आफ्नो टिम, साथीभाइ, आफूलाई एकदमै धेरै माया गर्ने नयाँ परिवार हो नि त यो त तपाईँको यो सर्कल त, त्योबाट पनि टाढा हुनुहुन्थ्यो। कस्तो थियो त्यो फेज?
त्यो अब त्यो गाह्रो त म एक्सप्लेन गर्न सक्दिनँ, किनभने केही दिन अगाडिसम्म मात्रै त्यो कमेडीको सोमा अथवा भनौँ काठमाडौँमा हाम्रै सर्कलमा बसिरहेको, काम गरिरहेको, अब परिवारै कस्तो भएको थियो भने बिहान उठेर बेलुका, बिहानको खाना र बेलुकाको खाना बाहेक बाँकी त हामी सर्कलमै भइरहेको थियौँ नि त, कामको लागि, राइटिङको लागि। जस्तो सुटिङ पो एक दिन हुने हो, लेख्नको लागि त 8-9 दिनदेखि हामी लेखिरहेको हुन्थ्यौँ, सँगै भइरहेको हुन्थ्यौँ, टपिक डिस्कसन, घुमघाम, गफै मात्रै भए पनि, गेम नै खेले पनि सँगै भइन्थ्यो। त्यो सबै चिज छोडेर एकैचोटि त्यो एक्लो महसुस भयो कि टाढा हुँदाखेरि, ठाउँभन्दा पनि टाढा, त्यसपछि गएर अनि आफू अब बिरामी छु, म अशक्त छु, अलिकति म पहिला जस्तो छैन भन्ने चिजले पोलिरहन्थ्यो। सबभन्दा बढी मलाई पोलेको चिज चाहिँ केही वर्षदेखि अब राम्ररी काम गरिरहेको छु भन्ने आफूलाई लाग्थ्यो, दर्शकहरूले पनि माया दिइरहनु भएको थियो। म फेरि रिकभर भएर, निको भएर फेरि त्यहीँ फर्किन सक्छु कि सक्दिनँ भन्ने चाहिँ सबैभन्दा ठुलो चिन्ता थियो कि मलाई। त्यो चाहिँ आउन सक्छु कि सक्दिनँ, किनभने मलाई चाहिँ यति धेरै काम गर्ने इच्छा थियो, यति धेरै काम गर्ने मन थियो, तर बिचमा अब स्वास्थ्यको कारणले ब्रेक भयो। तर ब्रेक पछाडि पनि रिकभर भएर आउँछु कि आउँदिनँ भन्ने चाहिँ बढी डर थियो मलाई। तर thank God, भगवान्को कृपाले, सबैजनाको मायाले चाहिँ म छिटो रिकभर भएँ। डक्टरले दिएको टाइमभन्दा छिटो रिकभर भएँ र डक्टरले नै सल्लाह दिए पछाडि काममा फर्किएर अहिले यहाँसम्म काम गरि नै रहेको छु। हेल्थको पनि ख्याल गरिरहेको छु, काम पनि गरिरहेको छु। त्यो पल सम्झिँदा मलाई अहिले पनि जिरिङ्ग चाहिँ हुन्छ, गाह्रो चाहिँ हुन्छ त्यो बेलाको सम्झिँदाखेरि चाहिँ।
त्यो पनि फेरि 5-6 महिनाको फेज तपाईँ उतै बस्नुभयो होइन?
हजुर,
भावनाहरू कसलाई साट्नुहुन्थ्यो त्यो बेला?
एक्लै थियौ तिमी त्यहाँ?
होइन,
होइन, अरू त हुनुहुन्थ्यो, परिवार हुनुहुन्थ्यो।
त्यति बेला त अब सबभन्दा बेस्ट, संसारकै सबभन्दा बेस्ट मान्छे नै मसँग हुनुहुन्थ्यो, मेरो मम्मी हुनुहुन्थ्यो मसँग। अनि बिरामी हुँदाखेरि सबै कुरा भन्न सक्ने अवस्थामा कुनै बेला थिएँ होला, थिइनँ होला। अब त्यति बेला आफ्नो आमा त्यहाँ हुनुको मेन आफूलाई महत्त्व कति बेला थाहा हुन्छ भने नभनिएको चिज पनि आमालाई थाहा हुन्छ क्या। आमाको महत्त्व चाहिँ त्यहाँनिर खड्किन्छ, आमाले गर्ने माया चाहिँ त्यहाँनिर दर्शिन्छ। सो मम्मी मसँग हुनुहुन्थ्यो, अनि त्यसपछि अरू परिवारका धेरै सदस्यहरू पनि हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि चाहिँ कामको हिसाबले चिन्ता चाहिँ भइरहेको थियो, तर मानसिक रूपमा र शारीरिक रूपमा सबल हुनको लागि चाहिँ मलाई मम्मीले धेरै प्रेरणा दिनुभएको छ त्यति बेला। त्यसले गर्दाखेरि चाहिँ छिटो स्वस्थ पनि भएको कि जस्तो लाग्छ आमाको मायाले।
के भन्न मन छ आमालाई?
Thank you so much. मम्मीलाई त अब thank you भनेर पनि सकिँदैन, भन्नु पनि भन्नलाई मात्रै भने जस्तो हुन्छ कि, अब त सकिँदैन, बयान गर्न पनि सकिँदैन। यस्तै माया दिइराख्नु। मैले पहिले एकचोटि लेखाएको थिएँ कि बरु मलाई जुनसुकैको सन्तान बनाऊ, तर आमा र मातृ र मातृभूमि चाहिँ, आमा र जन्मभूमि चाहिँ यही देऊ मलाई, जेको बनाइदेऊ मलाई फरक पर्दैन होइन, जे जन्म जेको पाऊँ, प्राण जेको पाऊँ, त्यो चाहिँ फरक परेन, मलाई जे बनाउँदा पनि हुन्छ, तर मैले जन्म लिने कोख र मैले जन्म लिने भूमि चाहिँ यही देऊ भनेर प्राण आफूलाई चाहिँ त्यो फिल हुन्छ मलाई।
मदनले खासमा तिमीलाई रुवाउनु खोजेको, तिमीले मदनलाई रुवाइदिए लाग्दैछ यहाँ यसो हेर्दाखेरि त है।
होइन, अब मेक्समलाई चिनेको पनि धेरै वर्ष भयो नि त, अनि त्यो हिसाबको त्यो अर्को ऊ छ। अनि मलाई अर्को खुसी लाग्ने चाहिँ, र तपाईँले के फिल गर्नुभयो, तपाईँहरूको टिम यस्तो धेरै वेलकमिङ छ नि, तपाईँ त्यत्रो ग्यापमा बसेर आउनुभयो, अनि जुन वार्म welcome तपाईँलाई कमेडी च्याम्पियन टिमले गर्यो, के अनुभूति गर्नुभयो त्यो बेला?
खासमा चाहिँ welcome भन्दा पनि उहाँहरूको पर्खाइ थियो क्या म प्रतिको, भनेको मेक्सम आओस्, मेक्सम आएर पर्फर्मेन्स गरोस्। अब कतिजना हामी सँगै काम गर्ने साथीहरू, अनि त्यो टिमभित्र एकजना सदस्य नहुँदाखेरि खड्किन्छ नि त्यो त है। त्यो ठुलो झोलाबाट, कपडाले बुनेको झोलाबाट एउटा धागो मात्रै झिक्दाखेरि पुरै झोला अशोभनीय देखिन्छ नि त। त्यो खालको फिल भइरहेको थियो कि टिमलाई चाहिँ छिटो फर्केर आओस्, काम गरोस् भन्नुभएको थियो। Welcome गर्नुभयो, त्यसपछि गएर काम सुरुवात भयो, राम्रो भयो कामहरू पनि। र अर्को भनेको टिमलाई मात्रै होइन, धेरै दर्शकलाई पनि पर्खाइ थियो रहेछ। अनि म आए पछाडि उहाँले जसरी पहिला माया दिनुभएको थियो त्यसरी नै फेरि पनि पाएँ मैले माया।
अनि त्यस पछाडि झन् खतरनाक क्यारेक्टरहरू त यो पछिल्लो सिजनदेखि जन्मिरहेको छ। तपाईँ र सुमनजीको त्यो केमिस्ट्री, कोलाबोरेसन अडियन्सले यति धेरै रुचाउनु भएको छ, दुवैजना सँगै पर्फर्म गरिदियोस् नछुटोस् भन्ने जुन प्रेम छ होइन।
एकदमै एकदम।
तर अब अस्तिको एपिसोडको ट्रेलर हेरिसकेपछि थाहा भयो, साथी भनेको नि बरु दुःखमा कम दुखी हुन्छ अरे होइन, खुसीमा यति धेरै। एउटा त हस्पिटलाइजै भएको छ।
तर होइन होइन होइन, बिचरा त हस्पिटलाइज भएको हो क्या ऊ त बिचरा। बट मलाई के लाग्छ थाहा छ, एउटा कुरा होइन, मैले जेन्युन बोल्नुपर्ने, जुन युनिटी उहाँहरूमा छ नि हरेक कमेडियनहरूमा होइन, अझ आफ्नो अझ टिम हुन्छ नि उहाँहरूको, त्यो टिमको त्यो युनिटी चाहिँ त्यसलाई चाहिँ ह्याट्सअफै मान्नुपर्छ होइन। जति सपोर्ट उहाँहरूले गर्नुहुन्छ होइन, यो टिमहरूले जति एकअर्कालाई सपोर्ट गर्नुहुन्छ, जति एकअर्कालाई पुस गर्नुहुन्छ, त्यो चाहिँ बिरलै पाइन्छ जस्तो लाग्छ मलाई अरू अरू क्षेत्रमा भन्दाखेरि, मतलब अरू अरू मान्छेहरूको तुलनामा चाहिँ मैले I have seen के मैले देखेको छु होइन। अब I'm sure सुमनजीले पनि उहाँलाई त्यही अनुसारले पुस गरिराख्नु भएको छ, त्यही अनुसारले सपोर्ट गरिराख्नु भएको छ, सजनले पनि गरिरहेको छ होइन, प्रभात दाईले, सबैजनाले एकदम मजाले पुस गरिराख्नु भएको छ र त्यो देख्दाखेरि चाहिँ कस्तो खुसी लाग्छ क्या। अनि मलाई स्पेसली लागेको चाहिँ थाहा छ एउटा कुरा, यो क्यारेक्टरको लागि होइन हामीले मान्छे खोज्नलाई धेरै प्रयास गरेको थियो क्या, को कोसँग पुगेको थिएन। तर मेक्सम आउने भन्दाखेरि चाहिँ I have seen हिम नि त, मैले उसको सोजहरू हेरेको छु, मलाई थाहा छ यो मान्छे कतिको ट्यालेन्टेड छ होइन। सबभन्दा खुसी चाहिँ म भएको थिएँ ऊ हुँदाखेरि चाहिँ, एकदमै खुसी भएको थिएँ। अनि खुसी इन अ सेन्स ऊ ट्यालेन्टेड पनि छ र साथसाथै अरूहरूले पनि सपोर्ट गर्छु भनेर पनि हो क्या।
अनि अर्को त अब त्यो अघि मैले पहिलो दोस्रो फिल्मको उ गरेँ नि, फेरि रेशम फिलिलीको बेलामा उहाँको टिम आउनुभएको थियो कि फिल्म हेर्नको लागि, अनि एकदमै धेरै क्लोज हुनुहुन्छ त उहाँको टिमहरू सबैजना मसँग।
हो हो।
ट्याक्क हेरिसकेर आएपछि अब उहाँ त विभिन्न अन्तर्वार्तामा व्यस्त हुनुहुन्थ्यो, केटाहरू बसे सबैजना, नेतृत्व विशाल भण्डारीको साथमा, अनि सुरु गरेछ गरेछ कडै गरेछ केटा, ठुलो स्वरमा त कुरा काट्न मिलेन, त्यहाँ वरिपरि छन् गरेछ गरेछ कडै गरेछ केटालाई भन्दै त्यो भनेको उहाँहरूमा खुसी मिलेको क्या। त्यो हाम्रो टिमको एउटा सदस्यले ठुलो स्क्रिनमा आएर पनि दबदबा कायम गर्न सक्ने क्षमता देखायो भन्ने।
त्यस्तो खुसी हुनुपर्ने चाहिँ हो सबैजना होइन, तर बिरलै भेटिन्छ। त्यसको लागि चाहिँ म उहाँहरू सबैजनालाई ह्याट्स अफ भन्न चाहन्छु। भेरी नाइस टिम तपाईँसँग छ।
Thank you so much, thank you so much.
झन् अब यो पटक कति एक्साइटेड हुनुहुन्छ होला,
एकदमै होला।
धेरैजना। अनि हामीलाई राम्रो अहिले यो जतिजनाले चलचित्र निर्माण गर्नुभएको छ उहाँहरूलाई पनि thank you चाहिँ किन भन्नुपर्छ भने हामी जे होस् कमेडियनहरूको एउटा खालको टेलिभिजनमा प्रोग्राम त गरिरहेछौँ, तर त्यहाँबाट पनि उहाँहरूले जस्तो दिमाग खराबमा सुमन कार्की दाइले गर्नुभएको छ होइन, अहिले अब आउने चलचित्रहरूमा पनि थुप्रैजना मेरै साथीहरू हरेक चलचित्रमा हुनुहुन्छ कि त्यसले चाहिँ के गर्छ भने त्यो एउटा कमेडी सो त छँदैछ, त्यसबाट पनि हामी छरिएर पनि काम गर्दैछौँ होइन, छरिएर पनि काम गर्दैछौँ। त्यो हिसाबमा उहाँहरूलाई चाहिँ thank you so much भन्नुपर्छ। सो टिम चाहिँ उहाँले भने जस्तो कम्पिटिसन हुन्छ तर हेल्दी हुन्छ हाम्रो चाहिँ।
हेल्दी कम्पिटिसन या अर्कालाई ग्रो गराउने कम्पिटिसन चाहिँ हुनुपर्छ।
सँगसँगै ग्रो हौँ भन्ने।
एक्ज्याक्टली, हजुर हजुर।
अनि अर्को चाहिँ अब विथ ड्यु रेस्पेक्ट सुमनजीलाई शीघ्र स्वास्थ्य लाभको कामना। मलाई के लाग्यो भने नि उहाँले बिचरा दिमाग खराबमा मेक्समको ट्रेलरमा जति सिन छ उहाँको त्यति पनि थिएन, त्यही भएर नि बिरामी हुनुभयो।
तर दाइलाई चाहिँ खासमा अरू नै हो हस्पिटल हुनुभएको रिजन चाहिँ। अब यो जोकमा त साथीहरूले अब ट्रेलरमै आइसक्यो, धेरैजनाले मलाई नै मेसेज गर्नुभयो तिम्रो कारणले बिरामी भएको सुमन भनेर मलाई सोध्नुहुन्छ, होइन
होइन ल इमेजिन गर्नु न त, अब सँगसँगै ग्रो भइरहेको साथी उहाँ त तपाईँभन्दा सिनियर पनि हो एज अ कमेडियनको रूपमा त होइन त। मालती मङ्गलीको ट्रेलरमा जति स्क्रिन स्पेस पाएको छ म्याक्समले त्यति त फिल्मभरि थिएन उसको होइन।
सुमन दाइ
मैले भने होइन।
मैले भने होइन है, यो सब उहाँको अलरेडी स्क्रिप्ट थियो, म सुन्न मात्रै आएको यहाँ।
यो चाहिँ मलाई उहाँले मेक्समजीले भनिदिनु होला भनेर अगाडि स्क्रिप्ट दिनुभएको थियो।
होला, म आउनुभन्दा अगाडि यस्तो कुरा भएको थियो होला।
किनभने हाम्रो सोमा स्क्रिप्ट हुँदैन, हामी लेख्दैनौँ, सबैलाई जगजाहेर छ हाम्रो अडियन्सलाई। स्क्रिप्ट लेखेर पर्फर्म गर्ने तपाईँहरू हो होइन, हामीलाई त जे आयो अगाडिको गेस्टले जे बोल्छ हामी ट्याक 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 दिने मात्रै हो।
मेरो पनि तारिफ गरिदेऊ न।
ए
वर्षाजीको मैले अघि होइन प्रसङ्गमा यो अघि मैले जसरी भन्नेवाला थिएँ, मलाई अर्को अमेजिङ चिज वर्षाजीको अमेजिङ चिज यो चाहिँ हिडन ट्यालेन्ट हो भनेको सीमित मान्छेले मात्रै देख्न पाउने भएर
के चिज
त्यो चाहिँ हो।
मैले हिडन ट्यालेन्ट भनेको हो। उहाँसँग सेन्स अफ ह्युमर र रोस्ट गर्ने जुन तरिका छ नि त्यो बिरलै कसैमा हुन्छ, त्यो पनि इन्स्ट्यान्ट क्विक र अर्को भनेको बोल्ती बन्द हुने गरी। त्यसको भागीदार म हो।
कुन इन्सिडेन्समा?
ल इन्सिडेन्ट चाहिन्छ बोल्दै पछि अहिले एकछिनमा क्यामेरा बन्द गर्नु न। साँच्चै नै अनेस्टली भन्दाखेरि जस्तो मलाई चाहिँ मैले कहीँ सुनेको थिएँ क्या वर्षाजीको विषयमा भन्नुपर्दाखेरि चाहिँ मैले कहीँ सुनेको थिएँ कि जो पात्र नर्मल पात्र हो उहाँ चलचित्रमा जाँदाखेरि त्यो पात्र देखिएन भने चाहिँ उत्कृष्ट अभिनय हो भन्छ नि। हरेक चलचित्रमा वर्षाजीलाई मैले त्यो देखाएको छु होइन। अब सङ्गत गर्ने नजिकबाट चिन्ने मौका चाहिँ यो चलचित्रबाट पाएँ। अनि यहाँ सङ्गत गर्दाखेरि चाहिँ कलाकारिताको हिसाबले अभिनयको हिसाबले हरेक हिसाबले त अब्बल हुनुहुन्छ नै होइन, तर यो अहिले पछिल्लो समयमा थाहा पाएको उहाँसँग भएको सेन्स अफ ह्युमर र रोस्ट गर्ने तरिका अनि त्यो क्विक आइहाल्ने, त्यो कमै मान्छेलाई आउँछ, इन्स्टेन्ट आइहाल्ने कम मान्छेमा हुन्छ
इन्स्टेन्ट होइन, इन्स्टेन्ट।
यो चाहिँ यस्तो भएर पनि हो। फेरि अर्को कुरा चाहिँ फेरि मैले अलिकति तारिफ गर्छु,
हजुर प्लिज।
वर्षा जे हो त्यही हो क्या पहिलेबाट। ऊ बनाएर बोल्न पनि आउँदैन उसलाई, अगाडिको मान्छेलाई के फरक परिराखेको पनि उसलाई मतलब छैन, जे हो मुखै अगाडि भनिदिइहाल्ने मान्छे हो।
हो। छैन
अब त्यो कतिजनालाई त रोस्ट पनि लाग्छ जस्तो लाग्छ मलाई, तर मलाई अब अहिले क्यामेरा बन्द भएपछि सुनाउला म केही कहानीहरू इफ हो रहेछ भने, नभए त्यस्ता हामीले धेरैचोटि भोगिसक्यौँ मुख बन्द हुने होइन।
लाग्छ त्यो
जे हो त्यही हो के वर्षा खासमा होइन। अनि ऊभित्र ह्युमर छ, ऊभित्र बचपना छ, ऊभित्र सबै कुरा छ कि ऊ मेच्योर भयो, तर त्यो बचपन चाहिँ त्यो भित्र सधैँ जिउँदै राखेको छ उसले आफूले आफूलाई।
बचपन।
त्यति भइसके पछाडि मान्छेको त्यो सेन्स अफ ह्युमर नि आफै बिल्डअप हुन्छ कि।
हिजो के अरे हामी नेपालगञ्जबाट फर्किरहेको थियौँ होइन, अनि हामी फ्लाइट कुरिरहेको थियौँ क्या। अनि त्यतिखेर हाम्रो जीवन दाइले हामीलाई फोटोहरू देखाउनु भयो क्या, त्यो उसको फोटोहरू। त्यो तिमी किन हाँसेको थाहा छैन, अर्कै कुरा हो यो।
म चाहिँ अर्को कुराले हाँसेँ कि
अनि के अरे जीवन दाइले हामीलाई फोटोहरू देखाउनु भएको थियो क्या, ल हेर त यहाँ फोटो भनेर। त फोटो हेरेँ, त्यहाँ 10वटा जति फोटो थियो होइन, राम्रो राम्रो फोटोजहरू 10वटा थियो। मैले एउटा मात्र फोटो हेरेँ होइन, म त्यो एउटा फोटोले पुगेँ कि, अनि म त्यो एउटा फोटो हेरेर उफ्रिँदै कि म्याक्सिमम हेर न तिम्रो र मेरो कति राम्रो भन्दै उफ्रिँदै गएँ होइन। अनि जीवन दाइ वर्षा अरू पनि फोटो छ, अरू नि हेर, एउटैमा यत्रो खुसी नहो तिमी भनेर भन्नुभएको थियो क्या।
एउटैमा यत्रो खुसी।
अनि अब मलाई पुगिसक्यो क्या, एउटा फोटो राम्रो मलाई पुग्यो क्या।
बचपन अघि कस्तो
अब
बचपना भन्नु भने साँच्चै नै त्यो अनेस्टी चाहिँ जुन बच्चामा हुन्छ नि त्यो चाहिँ अब वर्षाजीमा हरेक पटक देखिन्छ। ठ्याक्कै मैले अहिले हामी सँगै हुँदाखेरि थाहा पाएको चिज जे हो त्यही, जे हो त्यही, कसैलाई तितो लाग्न सक्छ, कसैलाई मिठो पनि लाग्न सक्छ होइन। तर त्यो बचपना चाहिँ मरेको छैन। रमाइलो गर्ने केसमा जति बेला पनि रमाइलो पनि हुँदैन। फेरि कुनै कुनै टपिकमा हामी सिरियस पनि गफ गर्छौँ, त्यो विषयमा पनि आफ्नो तार्किक कुरा राख्न पनि सफल, सबै कुराले भरिपूर्ण हो वर्षाजी।
मार्नु पनि हुँदैन नि बच्चालाई। Thank you हजुर। चिया खाने हो? उहाँले फेरि दुध पनि खानु मिल्दैन, गाह्रो छ उहाँलाई। उहाँको होइन अहिले यो टुरमा होइन सबभन्दा गाह्रो चिज उहाँको खाना मिलाउनु हो।
हो
केही खानु मिल्दैन कि उहाँले। अनि के अरे खाना अर्डर गर्नु पऱ्यो नि, मेरो रामकृष्ण दाइले अर्डर गरिदिनुहुन्छ होइन।
सुन्नु न, त्यहाँ
रामकृष्ण दाइले खाना अर्डर गर्दाखेरि थाली त थाली होइन, 4वटा चिकन थाली, एउटा थाली चाहिँ कस्तो गरिदिनुहोस् भन्दाखेरि चिकन चाहिँ पानीमा मात्र बिलाएर ल्याइदिनु, त्यो तेल नहाल्नु,
त्योभन्दा नि अझ गाह्रो, मरमसला हाल्नुहोस्, नुन पनि हाल्नुहोस्, तेल नहाल्नुहोस् भन्नुहुन्छ क्या।
तेल नहाल्नुहोस्, मसला नुन सबै हाल्नुहोस्, केही छैन, तेल चाहिँ नहालिदिनुहोस्। अब त्यो बिचरा त्यो पकाउने मान्छेले कसरी पकाओस् के,
दुई तिन ठाउँमा चाहिँ के भएको छ भने खासमा चिल्लो खानु नहुने हो, मैले तेल नहाल्नुहोस् भनेको हुन्छ भनेर घिउमा बनाइदिनु भयो। हामीले चाहिँ चिल्लो खानु हुँदैन भन्नुपर्ने,
तेल नहाल्नुहोस् भन्दिने, ए ल ल घिउमा पकाइदिन्छन् मान्छे।
घिउमा बनिरह।
सो यस्तो यस्तो रमाइलो क्षणहरू छन्।
रमाइलो छ
हेर्नु कसैको रोगलाई पनि हामी मजाक बनाउन सक्छौँ फेरि।
होइन, म आफैले जोक गर्छु मेरो बारेमा त खान नमिल्ने चिजहरूमा।
उहाँले आफै बनाउनु भएको, उहाँले आफै बनाउनुहुन्छ।
यो त अब समयले दिएको चिज हो, एक्सेप्ट गर्नु बाहेक विकल्पै छैन नि।
र यो चिज भएको होइन, म भन्छु है, मालती मङ्गलीको सुटिङको बेला चाहिँ उहाँले के भन्नुभएको थियो, 2 महिना मात्र हो, 2 महिना पछि 2 महिनाको औषधि चाहिँ यो औषधि सकेपछि त पर्दैन भने होइन। अहिले पनि 2 महिनाको औषधि दिएर रहेछ।
त्यो 2 महिना भनेको 1 वर्ष हुन्छ
त्यो 2 महिना भनेको 1 वर्ष लागिसक्यो, त्यो 2 महिना कहिले पनि सकेको छैन फेरि।
डक्टरै उस्तो मेरो भन्ने क्या हो,
म चाहिँ मेरो के भन्दो रहेछु, कोही नजाने डक्टर रहेछ, त्यो कोही पनि बिरामी नजाने रहेछ, त्यही भएर तिमीलाई जतिखेर पनि 2 महिना 2 महिना भनेर त्यो औषधि बिगाइरह भनेर भन्दो रहेछु। लास्टमा इन्डियाको डाक्टर रहेछ फेरि, त्यहाँ
जोसँग 2 मिनट लिनलाई पनि
2 महिना कुर्नुपर्छ, त्यस्तो डाक्टर रहेछ।
त्यस्तो छ है। लु आफ्नै रोगमा नि हाँसिन्छ है यस्तो।
उहाँको यस्तो छ
त्यही हो कमेडियन हुनुको, साथीहरू रमाइलो हुनुको फाइदा चाहिँ यो हो।
फाइदा।
सिरियस हुनुपर्छ, रुनैपर्छ भन्ने छैन जिन्दगीमा। रुने तर हाँस्दा हाँस्दा रुने
What is this,
होइन, रुँदै
what is this Malati Mangale?
वैशाख 25 ए यो पनि छ हाम्रो। म त मलाई किन गाली गर्नु इन्टरभ्यूको बिचमा भन्छु।
होइन, हामीलाई प्रड्युसरले बिचमा गएर भन्नु है हो, मालती मङ्गले वैशाख 25 भनेर, Malati Mangale वैशाख 25।
What is this Malati मङ्गलले वैशाख 25 त्यो विषयमा पुरै गराएर रहन्छौँ कि हामीले।
अँ ल
होस्टलाई सम्झाउने कार्यक्रममा आयो यार।
म मेरो ध्यान यहाँ के त्यो आफूले एउटा पेट पाले पछाडि, मतलब तपाईँको पेट होइन यो पेट क्या हाम्रो होइन,
यहाँ फेरि दुईटा पेट छ।
ओइ अँ
त्यो कति ऊ केयर हुँदो रहेछ भन्ने कुरा मैले वर्षालाई निहालिरहेको छु कि यता उता हिँडेछ भने बोलिरहेछ।
जिन्दगीमा उतार चढाव भइरहन्छ, कहिले उकाली कहिले ओह्राली।
Oh my God, रमाइलो भयो आज।
आया धेरै हाँसियो।
Okay, what is this?
हामी
मालती मङ्गलले वैशाख 25
खास मालती मगरको कुरा गर्दा थियो, बिचमा गऱ्यौँ नि,
गरिरहेछौँ गरिरहेछौँ गरिरहेछौँ।
याद आइरहेको छैन कि मलाई। सो अर्को चाहिँ मेक्सम, तपाईँलाई पनि वर्षाकै छोरातिर ध्यान छ होइन,
हजुर ख्याल हुन थाल्यो कि अब हाम्रो नि सङ्गत भइसक्यो नि त, चिन्जान भइसक्यो, धेरै समय भयो।
चिन्जान भइसक्यो।
हामी लगभग लगभग हामी वर्षाजी भन्दा म उसँग चाहिँ धेरै इन्टरभ्यूमा छु होला जस्तो लाग्नु थाल्यो। त्यही भएर मलाई
मेरो पार्टनर चाहिँ त्यो
नि ख्याल हुन्छ।
कता कुद्दैछ के गर्दैछ भन्ने केयर त्यति गर्नुपर्छ होइन।
लभर
प्रश्न के गर्न लाग्ने? सो अर्को चाहिँ तपाईँले यात्रा गर्नुहुन्छ नि मेक्समजी, अब यो कमेडी च्याम्पियन पछाडिको यात्रा चाहिँ देश विदेशका दर्शकहरूसँग साक्षात्कार गर्ने अवसर पाउनुभयो।
क्लोजिङ।
एउटा त भिजै पाउनु एकदमै ठुलो मानिएका देशहरूमा पनि पुगेर पर्फर्म गरेर आउनुभयो। प्रवासका ती यात्राहरू, त्यहाँ भेटिएका नेपाली प्रेमी दर्शकहरू के अनुभूति सँगालेर फर्किनुहुन्छ?
सबैभन्दा धेरै त हामीले गरिरहेको कामलाई यति धेरै मन पराइदिनु भएको छ, यति धेरै माया गरिदिनु भएको छ कि उहाँले हामी लाइभ हेर्नको लागि तयार छौँ भने पछाडि हामी बारम्बार गइरहनु पाएको छौँ क्या। त्यो प्रोग्रामहरूमा, इभेन्टहरूमा, देशहरूमा जान पाइरहेको छौँ, त्यो मजेदार भइरहेछ। अर्को भनेको यति सानो सानो चिजहरू नोटिस गर्नुहुँदो रहेछ, माया गर्नुहुँदो रहेछ, हामीलाई यादै नभएको चिजहरू सम्झाइदिनुहुन्छ त्यहाँ पुग्दाखेरि। अनि हाम्रो कार्यक्रम छ, यो कार्यक्रम छ भनिसके पछाडि यो नेपालबाट जाने कलाकार होस्, नेपाली कला साहित्य सम्बन्धी हरेक चलचित्र सम्बन्धी हरेक चिज होस्, यो चिजलाई चाहिँ यति धेरै माया दिनुहुन्छ कि त्यसले जहिले पनि अब चाहिँ मैले योभन्दा दोब्बर गर्नुपर्छ, किनकि मैले यति धेरै माया गर्ने अडियन्स हुनुहुन्छ हामीसँग नेपाल बाहिर रहँदा पनि भने अब यो हाम्रो लागि माया त राम्रो चिज भयो, चुनौती पनि के हो भने अब यसलाई
यति धेरै पात्रहरू गर्नुहुन्छ मेक्समजी, दर्शकले पछिल्लो समय तपाईँको फिमेलवाला गौडेलीको क्यारेक्टर एकदमै धेरै रुचाउनु भएको छ होइन?
ए गौडेली हो। एकछिन एकछिन, केटी जस्तै म वर्षा राउत हो नि, वर्षा राउत नि त होइन नि त, गौडेलले किन राखेको यार? गौडेल पनि ठिकै थियो त।
होइन त्यो गाउँतिर चाहिँ बोलाउने लवज हो क्या, जस्तो गौडेलको श्रीमतीलाई गौडेलनी, भुसालको श्रीमतीलाई भुसालनी भने जस्तो यो चाहिँ लवज हो गाउँतिर बोलाउने।
ए ए ए ए
गौडेलको जस्तो दाइ कार्की हुनुहुन्छ नि त, कार्कीको कर्किनी भयो,
कर्किनी
कर्किनी, ए ए
कर्किनी भाउजू, गौडेलको गौडेलनी भयो।
र गौडेली र कर्किनीको भेट भने के गफ होला त?
ल सपोज गौडेल र कर्किनीको भेट भयो अरे, ल म कर्किनी, ल
तपाईँ कर्किनी हो?
उहाँ कर्किनी नै त हो नि, तपाईँ बनेर भयो त।
म कर्किनी।
दिदी नमस्ते।
नमस्ते बहिनी, के छ हालखबर?
ठिकै छ दिदी, हजुरको के छ?
मेरो नि ठिकै छ।
हेर त कानभरि नयाँ झुम्का लाएर
बुढोले विदेशबाट ल्याइदियो कि रे?
कति राम्रो। कहिले त हामीलाई नि पठाइदिनु भन्नु न।
मेरो बुढाले तिमीलाई किन पठाउने हो र? तिम्रो आफ्नै बुढाले पठाउनु भन न।
मेरो बुढाले अर्कैलाई पठाएको भएर त तिमीलाई पठाएको भन्नु।
तिम्रो बुढाले मलाई पठायो क्या हो?
रमाइलो हुन्छ।
तर यो खास सिम्पल कुरा हो नि त, तर हामीले सिक्ने हाम्रो कमेडी अथवा अरू कुनै भावार्थहरू सिक्ने भनेको देखिरहेका कुराहरूबाट त टपक्क टिप्ने हो नि त। तपाईँले कस्तो मजाले टिपिरहनु भएको छ। I think सुमनले त आफ्नै मम्मीको नामको क्यारेक्टर गरिरहनु भएको छ होइन, अनि यस्तो मजाले टिप्नु भएको छ। अथवा त्योभन्दा अगाडि तपाईँहरू दुईजना वृद्ध भएर गर्ने क्यारेक्टर होस् होइन, त्यो छाप के अनि केही न केही सन्देश लास्टमा छोडेर जाने बानी, I think त्यसले पनि धेरै रुचाउनु भएको छ जस्तो लाग्छ। चरित्र चित्रणहरू सेलेक्सनहरू कसरी गर्नुहुन्छ?
अहिले त अब धेरै चलचित्रहरू मलाई अब यो अहिले गरिरहेको कामहरूमा चाहिँ यो क्यारेक्टर अघिल्लो काममा भन्छु ल, अघिल्लो काममा यो क्यारेक्टरमा अघिल्लो क्यारेक्टर पनि मैले अडिसन दिएर नै पास भएर सेलेक्ट भएको फेरि रेशम फिलिलीमा पनि, यो चलचित्रमा पनि मलाई सम्झिनु भयो अनि म पुगेँ, अडिसन दिएँ, अडिसन दिए पछाडि सिलेक्ट गर्नुभयो अनि त्यस पछाडि म पास भएको। त्यो हिसाबले हेर्दाखेरि अहिलेसम्म गरिरहेको चलचित्रको काम चाहिँ अडिसन मार्फत नै मैले पास भएर चलचित्रमा काम।
अनि कमेडीका क्यारेक्टरहरू?
त्यहाँ चाहिँ प्राय अघि हजुरले एकदम राम्रो कुरा भन्नुभयो, हामीले देखिरहेको अब्जर्भ गरिरहेको चिज कतिपय कस्तो हुन्छ भने हामीले समाजमा देखिरहेको चरित्रहरू हामीले देखिरहेका हुन्छौँ तर प्रतिनिधित्व गरेर बोलिदिने पात्र हुँदैन। त्यो चाहिँ हामीले गर्न सकौँ भन्ने चाहिँ हाम्रो इच्छा हो। जस्तो हामीले गौडेली र कर्किनीलाई चाहिँ कहाँनिर भेट गराएको छौँ भन्दाखेरि घरायासी विषयमा, घरका चिजहरूमा, साना भाँडाकुँडाका, भान्साका, माइतीका, खोलाका, किनारका कुराहरूमा रोमलिरहेछौँ भने दुईजना वृद्ध बुवाहरू गर्दाखेरि चाहिँ वृद्धाश्रमका, छोराका, बुहारीका, परदेशका, देशका कुराहरू जोडिरहेछौँ। सो हामीले देखिरहेको चिज, सराउन्डिङमा भइरहेको चिजबाट त्यसबाट पहिला ह्युमर नै जेनेरेट गर्ने हो, प्रयत्न हँसाउने हुन्छ। हँसाइरहँदा चाहिँ हाम्रो अर्को प्रयास के हो भने यो चिजहरू चाहिँ हामीले भन्नुपर्छ उहाँहरूको माध्यमबाट, जो बोल्न सक्नु भएको छैन, भन्न सक्नु भएको छैन अथवा सबैसम्म कुरा पुगेको छैन नि, त्यो चाहिँ हामीले पुर्याइदिनुपर्छ है भन्ने अनुभूति गरेर त्यो क्यारेक्टरहरू निर्माण गर्छौँ। जस्तो मैले गरेको तिनवटा क्यारेक्टरमा डिफ्रेन्स छ क्या। जस्तो गौडेली भनेको मैले महिला दिदीबहिनीहरूको केही न केही भाव बोल्न सकौँ भन्ने हुन्छ, अनि बाजे बुवा हुनुहुन्छ जो गौडेल हुनुहुन्छ बुढा उसको, अनि उहाँको बुवाको चाहिँ वृद्ध बुवाहरूको वेदनाहरू होइन, एक्लो हुँदाखेरिको छोरा बुहारीसँगको सम्बन्धको विषय बोल्न सकौँ भन्ने हुन्छ। तेस्रो अर्को गर्नु त धेरै गरेको छु, सम्झिँदाखेरि चाहिँ मलाई तेस्रो क्यारेक्टर भनेको लभर बोय भन्ने गर्छु कि मैले, जो चाहिँ यङ हो, अनि ऊ चाहिँ प्रेम सम्बन्ध +2 पढ्ने विद्यार्थीदेखि लिएर बिए विवाहित अविवाहित प्रेम सम्बन्ध राम्रो नराम्रो सम्मको कुराहरू चाहिँ समेट्न सकौँ भन्ने हिसाबले। सो समग्रमा हेर्दाखेरि हाम्रो अभिप्राय भनेको बच्चादेखि बुढोसम्म सबैलाई चाहिँ खुसी बनाउने, हँसाउने चाहिँ प्रयत्न हो।
कमेडी गरेको कुरालाई पनि कति सिरियसली मजाले एक्सप्लेन गर्नुभयो कि सुनिरहन मलाई।
मैले बोल्दाखेरि त्यस्तै हुन्छ नि, कस्तो सुनिरहनु जस्तो लाग्ने बोल्दाखेरि। कोही कोही मान्छेहरू हुन्छ नि जसले बोल्दाखेरि चाहिँ सुनिरहनु मन लाग्छ।
Thank you so much.
त्यो चाहिँ गुण हो मान्छेको, त्यो 32 गुणले लक्षण भन्नुमा एउटा आवाज पनि पर्छ नि त होइन।
पर्छ हो।
अब अरू चाहिँ के के गुण छन् थाहा भएन, यो चाहिँ राम्रो लाग्यो होइन, अरू गुणहरूको विषयमा बिस्तारै छलफल हुँदै जाला। सो
गर्दै जाउँला।
के अनि मालती मङ्गलले वैशाख 25 A what is this Malati Mangale Baishakh 25।
What is this?
शुभकामना यहाँहरूलाई।
Thank.
थाहा छैन कति कुरा गऱ्यौँ चलचित्रको बारेमा, तर तपाईँहरू दुई उपस्थित हुनु भनेको समग्र मालती मङ्गले यो टिम उपस्थित हुनु हो र त्यही बारेमा कुरा गऱ्यौँ भन्ने नै अभिप्राय हो हाम्रो खासमा।
हजुर,
यो बिचमा जे जे गफहरू भए त्यसलाई
अब खालि फिल्मको मात्र त कुरा गर्न सकिँदैन नि त। हामीले गऱ्यौँ फिल्मको सुटिङको बारेमा गऱ्यौँ, हाम्रो प्रड्युसर रामकृष्ण दाई हो भने भन्यौँ,
गऱ्यौँ गऱ्यौँ भन्यौँ। प्रभु पाण्डे सरको पनि
डिरेक्ट
कुरा गऱ्यौँ
दाइलाई त हामीले बाटो आउन्जेल सम्झाएको छौँ।
सम्झाछौँ। अरू को छुट्यो त?
होइन।
अरू सागर ग्यावाली।
सागरजी हुनुभयो।
रामकृष्ण दाई भनेपछि ठ्याक्कै याद आयो कि क्यारिकेचर त खतरा गर्नुहुन्छ उहाँले होइन।
ओ my God. ल
रामकृष्ण दाईको फ्लेभरमा एकचोटि जाउँ न गीत
ल, अब यो एन्डिङ चाहिँ उहाँको रामकृष्ण दाईको गीतबाट नै एन्डिङ गरौँ है त। ल
हाम्रो तर्फबाट यहाँ टिमको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद आइदिनु भयो। वैशाख 25 गतेबाट फिल्म रिलिज हुँदैछ, शुभकामना यहाँहरूलाई। आजको यो सोको अन्त्य चाहिँ मेक्समजीले गर्नुहुन्छ।
रामकृष्ण दाईको दाइ सरी भन्नुपर्छ सुरुमा, त्यसपछि बल्ल। बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्, यी हातले सधैँ सधैँ नेपाल लेख्न पाइयोस्, नेपाल लेख्न पाइयोस्। धन्यवाद।
नमस्कार।
म रामकृष्ण ढकाल।